एक्वायर गरेपछि संस्थासँगै आएको खराब कर्जा लोनको कारण रिटेन लस 42 करोड जति आएको थियो। त नयाँ व्यवस्थाले त्यसको घटाएर 20 करोडमा झार्न सफलता पाइसकेको छ। यदि यो 13 करोड रुपियाँ मुद्दा छिनोफानो भएको अवस्थामा रिटेन लस 7 करोडमा सीमित हुनेछ। 7 करोड रिटेन लसलाई घटाउन करिब 17 करोड जति कम्पनीले नाफा कमाउनु पर्छ। कम्पनीले नन ब्याङ्किङ एसेट्स नै करिब 7 करोड जितेको छ। त्यसमध्ये 5 करोड रुपियाँ बिक्री हुने योग्य सम्पत्ति छ। त्यो सम्पत्ति बिक्री गर्न सकिएको खण्डमा 2 करोड मात्र लस बाँकी रहन्छ। त्यस भए 2 करोड लस त कम्पनीले एउटा आर्थिक वर्षमा नाफा कमाएर घटाउँछ अनि बल्ल कम्पनीले लाभांश बाँड्न सक्ने अवस्थामा पुग्छ। यदि ललितपुर मर्जर गर्दा आएको रिटेन लसको भार हट्यो भने कम्पनीले चालु आर्थिक वर्षमा को लागि न्यूनतम 5% लाभांश बाँड्न सक्ने सुनिश्चितता देखाउँछ। नेपाल फाइनेन्सको वित्तीय सूचकहरूलाई नजिकबाट निहाल्दा एक सिएले बिचशालालाई भने, कम्पनीले रिटेन लस जारी गरिसकेपछि जति कमाउँछ त्यति नै लाभांश रूपमा बाँड्न पाउँछ। कम्पनीसँग अझै पनि 5 करोड रुपियाँको हाराहारीमा प्रिमियमको पैसा बाँकी छ। त्यसबाट 5% बोनस सेयर वितरण गर्छु भन्दा पनि सक्ने अवस्था छैन। तर खराब कर्जा 5% भन्दा माथि रहेको कारणले र रिटेन लस 20 करोड रुपियाँ जति रहेको कारणले त्यो रकम बाँडिहाल्न मिल्दैन, राष्ट्र ब्याङ्कको नियामकले रोक्छ। यसरी नेपाल फाइनेन्सको भविष्य राम्रो भए पनि बजारमा हल्ला पिटाइए जस्तो आजको भोलि नै राम्रो इपिएस आउने, कम्पनी वित्तीय हिसाबले सम्पूर्ण रूपमा बलियो बन्छ भन्ने चाहिँ होइन। स्रोतले भने, आफ्नो बिजनेस गरेर पनि नेपाल फाइनेन्सले वार्षिक रूपमा 5देखि 7% सम्म लाभांश बाँड्न सक्छ। त्यो मुद्दा जितेर लोन रिकभरी भए कम्पनीले सेयरधनीहरूलाई रिटर्न दिने नयाँ र जोसपूर्ण यात्रा तय गर्नेछ। सर्वोच्चमा चलिरहेको मुद्दा कम्पनीले जित्न बित्तिकै लाभांश वितरण गर्न सक्ने अवस्था चाहिँ बन्ने स्रोतको भनाइ छ। त्यस्तो त कम्पनीले यो विषयमा 79-80 को आफ्नो वार्षिक वित्तीय प्रतिवेदनमै पनि उल्लेख गरेको पाइएको छ। कम्पनीले हाल पुँजी पनि नपुगेको उल्लेख गर्दै प्रतिवेदनमा 10 लाख भन्दा बढी किता हकप्रद नबिकेको र त्यस सबै बिक्ने अवस्था बन्ने हो भने पुँजी 83 करोडमा पुग्ने विश्लेषण गरेको छ। 10 लाख किता पनि बिक्न बाँकी छ, त्यसबाट पनि प्रिमियम उठ्छ है साथीहरू, बुझ्नुभयो?
बुझ्यो सर, एकदम उसले रिसर्च गरेरै हालेर रहेछ सर, एकदम डिपली।
दिपेन्द्र सर, म एउटा कुरा गर्न सक्छु?
अझ यो कन्जुसाइ गरे जस्तो लाग्छ हजुर। बिचशालाले अझ अलिकति केही के अझ खुलाएको छैन जस्तो लाग्छ मलाई, किनभने हाम्रो बारेमा नेगेटिभ लेखिरहने।
अब प्रिमियम उठाउने हाम्रो अब सेराम दिपेन्द्र सर।
10 लाख किता बेच्यो भने त निकै पाउँछ त।
अब होइन, अब दिपक सर, अब दिपेन्द्र सरले उठाउने होला त प्रिमियमको, अरू कसले उठाउनु त सक्दैन हाई रेटमा।
ए बाबा, निलामी हुन बाँकी 10 लाख किता छ, 500मा पनि बिक्री भयो भने 50 करोड उठ्यो कि उठेन साथीहरू?
उठ्यो उठ्यो
उठ्यो सर, उठ्यो उठ्यो।
उठ्यो 10,000 एनएफएस अब फिक्सै 10,000 सर।
अनि दिपेन्द्र सर, अहिलेको रेट।
हजारमा बिक्री भयो, हजारमा बिक्री भयो भने त्यो सेयर तपाईँको 100 करोड रुपियाँ फाइदा भएन, 400 करोडको इफेक्ट आएन।
अब
लोन मात्रै उठ्न बाँकी रहेछ।
10,000को टार्गेट बनाउनु पर्यो।
त्योभन्दा पनि तल अलिकति पर्न पर्ने रहेछ, अझ राम्रो छ कि जस्तो लाग्यो।
दस हजार त इजिली जान्छ, इजिली।
दिपेन दाइ, म के बोल्न सक्छु हजुरसँग?
बोल्नुहोस् नि सर, बोल्नुहोस् एकदम, यो सबैको साझा चौतारी हो यो, किन
सर, मलाई तपाईँलाई दुईवटा तिनवटा क्वेसन सोध्नु थियो। गोर्खा फाइनेन्सको चाहिँ तपाईँलाई कस्तो लाग्छ है आउने फ्युचरमा? तर मैले चाहिँ रिपोर्टहरू हेर्दा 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 गोर्खा फाइनेन्स त अलिक माथि नै जाने देख्छु मैले त। मेरो सोच है फेरि।
कमलजी जहिले आउँदै गोर्खाको एडभर्टाइज गर्नुहुन्छ है, सधैँ आउनुहुन्छ, त्यही कुरा नगर्नु।
यो 2000 न्यूनतम पनि 2000 माथि जान्छ बुलबरीमा ढुक्क हुन।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर, यो गोर्खाको जुन त्यो प्रमोटर पब्लिकमा कन्भर्ट कुरा छ नि सर, त्यो 9% मैले आज यो कुनै न्युजमा पाइनँ सर, यो कन्भर्ट भइसक्यो हो कि होइन सर यो?
भइसक्यो सायद, आज भएर आइसक्यो।
हजुर, यो भएर आयो यो।
तर सेलिङ आएन आज चाहिँ सेलिङ आएन, किन आएन होला त्यो विचार गर्नु होला।
कहाँ सेलिङ आउँछ अहिले, झारेर किन्ने यहाँ दाउमा छन् थुप्रैजना।
जय सियाराम दिपेन्द्र सर।
सर यो सर, यो प्रमोटर पब्लिकमा कन्भर्ट हुँदा यो सूचना दिँदैन नेप्सेबाट सर?
आइसक्यो हजुर, 35 दिने सूचना पहिल्यै आइसक्यो।
ए हस्, thank you sir, thank you, हस् हस्।
जय सियाराम दिपेन्द्र सर।
जय सियाराम हजुर।
हजुरले त्यो न्युज पढिराख्नु भएको थियो सर, त्यो न्युजभन्दा तल नि अरू प्याराग्राफहरू नि थियो। हजुरको मुखबाट सुन्दाखेरि कस्तो आनन्द आइरहेको थियो, सबै कम्प्लिट गर्न पाए हुन्थ्यो कि सर।
त्यसरी दिपेन्द्र सरले पढ्न थाल्नुभयो भने त अरू कुरा गर्नै पाउँदैन, गर्नै मिल्दैन नि।
होइन, मैले पुरै पढेँ त, एक एक लाइन पनि छोडेको छैन हजुर।
छैन प्याराग्राफ छ त्यो जुन त्यो टेबल छ, त्यो टेबलभन्दा अरू बाँकी छ सर तल।
आवाजै काट्यो।
बाँकी भएको आफै पढ्नुहोस् न सर। अब सरलाई कति पढाउनु?
त्यही त लिङ्क छ त माथि।
होइन होइन, पुरै पढेको छु, एक लाइन पनि बाँकी छैन।
बाँकी छ सर।
छ सर, बाँकी छ अझै लामो रहेछ।
बुझाएर पढाउनु।
बाँकी छ, ल म पढिदिन्छु पढिदिन्छु पढ।
लास्टमा बाँकी छ अझै।
कहाँ छ बाँकी? एकछिन पढिदिन्छु।
कम्पनीको प्रतिवेदनदेखि बाँकी छ सर।
कति लामो न्युज लेख्छ यार मान्छेले।
आफै पढे नि हुने नि के यहाँ दिपेन्द्र दाईलाई पढ्न लगाए हुन्।
नपढाउनु। दाजु, हजुरले हजुरकोसँग अरू अरू इम्पोर्टेन्ट कुराहरू छ दाजु।
यो दिपेन्द्र दाई, अरूभन्दा नि यो सेयर यो जिएफएल कन्भर्जनको सेयरले के असर गर्छ
ठिकै छ सर, हामी सबैजना त्यही
आफै पढौँ न हौ
मूल्यमा?
युट्युबबाट हेरेर पढिहाल्छौँ।
साथी हो।
सुरु गर्नु।
एनएफएसको 100 करोड आउने भयो अब त 10,000 त कमै हुन्छ जस्तो छ प्राइस त यसको अझै पनि।
अब भोलिदेखि पहिले नेगेटिभ नबनाएरै जान्छ अब एनएफएसमा।
सुन्नु नि साथीहरू, मेरो दिमागबाट छुटेको कुरा हेर्नु त, 10 लाख किताब बेच्न बाँकी छ भन्ने कुरा नै दिमागबाट छुटिएको थियो।
कम्पनीको प्रतिवेदनमा स्पष्ट रूपमा खराब कर्जाको अनुपात र चालु आर्थिक वर्षभित्र 5% तल झारेर छाड्ने उद्घोष समेत गरिएको छ भन्ने कुरा चाहिँ पढ्न बाँकी छ सर।
त्यति पढेर सुनाइदिनु ल।
होइन, बुल मार्केटमा त नेगेटिभ नेगेटिभ धेरै राम्रो हो नि, किन्दा पाउने
दाइ, यो लिलामी चाहिँ यो ऊ पाएपछि मात्र बेच्न पाउने हो?
एकछिन है, म बोल्छु है।
अपर्च्युनिटी हुन्छ।
एकछिन सोधौँ है दाइलाई। दाइ, यो लिलामी चाहिँ यो पहिला मुद्दाको फैसला पाएर 13 करोड पैसा आएपछि मात्रै गर्न पाउने हो?
होइन, त्यस्तो कहाँ हो र, त्यसले जहिले पनि गर्न पाउँछ।
लिलामी आजको भोलि पनि बेच्न मिल्छ?
मिल्छ, एकदम आजको आजै बेच्न मिल्छ।
एकछिन ल साथीहरू, दिपेन सर त पुरा गरिदिनु न पढेर।
म त म भोलि नै भोलि नै उताको बोर्ड र सिओ साहबसँग किन यो बेच्नु भएन भनेर सोध्छु।
हस् दाइ, धन्यवाद धन्यवाद।
दिपेन सर, यो एनएफसीको
हजुर।
दिपेन सर, जय सियाराम।
बारेमा पुरै पढिदिनु।
एक एकजना बोलौँ है साथीहरू। श्री कृष्णजी।
मेरो पाँच सेकेन्ड, 5 सेकेन्ड।
हजुर।
श्री धैर्य त राख्नु नि।
हजुर सर, यो एनएफएसको बारेमा त्यो पुरै पढिदिनु न।
यो
हजुरले पढ्दाखेरि राम्ररी बुझिएको थियो कि त्यही भएर सर।
म पाँच सेकेन्ड बोलेर गइहाल्छु है।
ए ल ल ल ल ल ल ल राजजी, भन्नुहोस् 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 भन्नुहोस्।
यो जियुएफएलको भोलि मात्रै खोल्छ है प्रिमियम। जियुएफएलको भोलि मात्रै खुल्छ है, आज होइन, भोलि 28 गतेबाट हो त्यसको सकिने।
के?
जियुएफएलको भोलिबाट हो क्या डेट, 28 गते हो क्या, 27 होइन 28 हो क्या त्यो भोलिबाटदेखि 27।
ल ठिक छ। अब कहाँसम्म पुगेको थिएँ म त्यसो भए?
त्यो लास्टको त्यो के एउटा ऊ राखेको छ त्योभन्दा तल लास्टमा।
दिपेन्द्र सर, त्यो दिपेन्द्र सर त्यो जी गोर्खा फाइनेन्सको चाहिँ सेयर कन्भर्जन हुँदा मूल्यमा के फरक पर्न सक्छ?
पढ्न बाँकी।
मतलब असर के
दिपेन्द्र
केही फरक
पर्छ?
सर, दिपेन्द्र सर दिपेन्द्र सर, तपाईँलाई म एउटा एउटा क्वेसन गरेँ है सर।
पर्दैन हजुर, बढ्छ नै फरक। एकछिन है।
एकजना बोलाउन न।
हजुर हजुर।
अहिलेको आजको रेटमा उठाउँदा पनि एनएफएस ठिक छ सर?
ओहो, धेरै सस्तो हो कि हजुर, यो त कति
ए बाबा, हामीले
अब भोलिबाट पाए पो उठाउने।
भन्नुपर्छ यार।
दिपेन दाइ, अब यस्तो यस्तो कुराको चाहिँ ठेट उत्तर नदिँदा बेटर।
एनएफएसमा नडराउनु न साथीहरू।
अब बुझ पचाएको कुरा हुन्छ कि
तपाईँहरूले त सबै कुरो बोल्न
अब म
अब एक हप्ता
मिल्दैन
होइन होइन, म त भर्खर
सबै
10 दिन जति भयो।
होइन, यस्तो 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 हो कि किरण सर, म त भर्खर
कुरा खुलस्त नबोल्दै राम्रो।
भर्खर मार्केटमा आउनु भएको होला।
भर्खर आएको छु नि त लाइफमा। मैले त क्वेसन सोध्न त मेरो अधिकार हो नि त सर।
नै सबै कुरा सुरुदेखि अन्तिमसम्म गर्दा आइरहन् कि यही कुरा दोहोऱ्याएर भनिराख्दा भोलि अब त्यही अप्ठ्यारो पार्ने कुराहरू नगरौँ कि।
होइन, ठिक छ। ल ल, म अगाडि पढिदिन्छु साथीहरू।
अब त दिपेन सरले तपाईँहरूको टिएमएसै समातेर केही गर्न हजुर हुन्छ सर।
एकछिन है, एकछिन एकछिन साथीहरू, सबैले माइक अफ गरौँ। कम्पनीको प्रतिवेदनमा स्पष्ट रूपमा खराब कर्जाको अनुपात चालु आर्थिक वर्षभित्र 5% तल झारेर छाड्ने उद्घोष समेत गरिएको छ। अदालतमा चलिरहेको मुद्दा नजिते पनि हामी यो वर्ष करिब 1 अर्बले लोन बढाउँछौँ, बिग्रिने गरी लोन दिँदैनौँ। एनपिएल 5% तल ल्याउने विषयमा त हामीले घोषणा नै गरेको विषय हो। फाइनेन्सका एक अधिकारीले भने, हाम्रो पुँजी 72 करोड 92 लाख रुपियाँ मात्र छ, यसलाई 80 करोड माथि पुर्याउँछौँ। कम्पनीका ती अधिकारीका अनुसार राष्ट्र ब्याङ्कले समस्याग्रस्तबाट मुक्त गरिसकेपछि 2 वर्षभित्र नेपाल फाइनेन्सलाई क्यापिटल पुर्याउन भने पनि 4 वर्ष बित्दा समेत त्यसमा प्रगति भएको छैन। तर अब केन्द्रीय ब्याङ्कले केही विषयमा सहजीकरण गरे नयाँ लगानीकर्ता भित्र्याउने भए न्यूनतम 80 करोडको चुक्ता पुँजी पुर्याउने र आक्रामक व्यवसाय विस्तार गरी वित्तीय कम्पनी मध्येकै लिडर सुन्नुहोस्, वित्तीय कम्पनी मध्येकै लिडर बन्न सपनासहित यो कम्पनीले व्यवस्थापन लागेको पाइएको छ। अब त हाम्रा लागि एनपिएल भन्दा पनि क्यापिटल चुनौती हो। लाभांश वितरणका लागि एनपिएल बाधक बनिरहेको छ, तर आउँदो असार मसान्तसम्म हामी एनपिएल 5% भन्दा तल ल्याउँछौँ, वार्षिक प्रतिवेदन भनिएको छ। यदि अदालतमा चलिरहेको मुद्दा हामीले जिते 13 करोड लोन रिकभरी भयो भने त हामी एनपिएल 2% भन्दा पनि तल आउने, हामी बलियो अवस्थामा पुग्नेछौँ। त्यस्तो त यो कम्पनी समस्याग्रस्त अवस्थाबाट मुक्त भई वित्तीय कारोबार सुरु गरेको दोस्रो वर्षदेखि नै सञ्चालक मुनाफामा थियो, तर संस्थाको सञ्चित घाटाका कारणले हालसम्म पनि नाफा भने वितरण गर्न सकेको छैन। धन्यवाद, पुग्यो है।
ल बधाई छ सबैलाई,
सकियो दाइ अब खायो दाइ
पुग्यो सर।
सबलाई बधाई छ, एकदम बधाई छ।
अब एनएफएसले मार्केट।
दिपेन सर नमस्ते।
खायो खायो, मार्केट खायो आज अब।
नमस्ते नमस्ते हजुर।
दिपेन सर, मेरो एउटा एउटा जिज्ञासा थियो। जिज्ञासा भन्दा नि क्वेसन, मलाई एकदम समस्या परिरहेको यो हामी बाहिरबाट टिएमएस युज गर्दा टिएमएस कहिलेकाहीँ अनलाइन कामै नगर्ने। जस्तै आज पनि मैले फाइनेन्सको 2000 किता उठाएको थिएँ, यो फन्ड सेटलमेन्टै भएको छैन, अनलाइन अनलाइन कामै गरेको छैन। जो उहाँ ब्रोकरलाई फोन गर्दाखेरि फोनै नउठाउने त। एकजना जो मेरो काम गरिदिने मान्छेले ऊ हप्तैपछि पैसा दिइराख्यो भने चाहिँ फोन उठाइदिने, काम गरिदिने। पैसा दिन छाड्यो भने फोनै टाइममा नउठाइदिने, साह्रै समस्या परिरहेको छ। यसको केही छ उपाय सर?
त्यो ब्रोकरसँग कुरा गर्नु पर्यो।
यो ब्रोकरले फेरि त्यो जसले मेरो काम गरिदिन्छ उसले फेरि उता हामी दुईजना बाहेक उता कसैले नभन्नुहोस् है सर भन्छ। कहिले के पर्ला भनेर पैसा माग्ने, कहिले के भन्नु माग्ने, अनि खालि खर्च पानी
यस्तो भ्रष्टाचार गरेर हुन्छ खुलेआम।
अनि खर्च पानी पठाएर फेरि त्यो पैसाहरू पठाउँदा एक हप्ता राम्रोसँग फोन सोन उठाइदिन्छ, केही समस्या पर्दा काम पनि गरिदिन्छ। तर पैसा हाल्दैन भने फेरि फोन नउठाइदिने। आज आज किनेको सेयरको त्यो फन्ड सेटलमेन्टै भएको छैन, टिएमएसले कामै गरेको छैन।
यस्तो गर्नु सर, तपाईँ अलिकति हिम्मत जुटाउनुहोस्, त्यसको कम्प्लेन गरिदिउँ त्यहाँ हेड अफिसमा, उसको त्यहाँ उसको जब नै जान्छ त्यहाँदेखि।
त्यो
हो, यो कम्प्लेनै गर्नुपर्छ, यसको उपाय छैन अरू त।
अनि एउटा समस्या मेरो पनि के त्यस्तो किन्यो भने ती।
त्यो एमएफएल मन्जुश्री एमएफएलको आज उठाएको थियो अलिकति, त्यसको फन्ड सेटलमेन्ट।
होइन, अब अब मलाई एउटा कुरा भन्नुहोस् त साथीहरू, मेरो प्रश्न अब है, अहिले बिचलाको पनि न्युज हामीले पढ्यौँ। अब यो अमरेश सिंहले बोलेको कुरा अध्ययन नगरिकन बोलेको कुरा छ भनेर देखियो कि देखिएन? आजको प्राइस पनि अन्डर भ्यालु देखियो कि देखिएन एनएफएस को लागि?
देखियो, एक्ज्याक्टली सर, एक्ज्याक्टली।
ल भन्नुहोस् त साथीहरू।
100% दाइ यो त।
होइन, कुनैमा कुनै कम्पनी राम्रो भइरहेछ, सबल भइरहेछ भने उसको दाम त बढ्छ नि। यति टाइम्स बढ्यो, ए बाबा टाइम्स बढ्यो भनेर थोडी हुन्छ। उसको के भइरहेछ, उसको मुद्दा चलिरहेछ, 10 लाख कित्ता उसको जगेडामा छ। 10 लाख कित्ता बेच्न बित्तिकै उसले 100 करोड रुपियाँ त्यहाँबाट कमाउँछ। 100 करोड कमाउन बित्तिकै तपाईँको यस्तो 72 करोडको कम्पनीको त तपाईँको वारा न्यारा भनिन्छ कि त्यही हुन्छ नि। त्यो फ्रग लिप भनिन्छ कि होइन, त्यो एउटा जुगको नै उछाल आउँछ कि त्यस्ता कम्पनीहरूमा। यो कुरा त बुझ्नु पर्यो नि, कसले बुझाइदिने त्यसलाई?
बिहान ऊ आफैले भनेको थियो त, मैले भनेको कुरा मिस्टेक भयो भने मलाई माफ गरिदिनु भनेर भनेको थियो सर, त्यसले माफी मागेको थियो।
एकदम सर, एकदम एकदम।
ए बाबा, तपाईँले पहिला त खुन गरिदिने अनि माफी माग्ने त्यस्तो पनि हुन्छ? कस्तो कुरा गर्नुभयो यार।
त्यही त पहिला चाहिँ।
फेरि त्यो स्ट्याटस पनि चेन्ज छ अहिले। के हो त्यो फेसबुकमा हालेको थियो 10 घन्टा अगाडि, के हो?
अनि एउटा डिरेक्सनको क्वेसन सोद्धाखेरि उसको डिरेक्सनै चेन्ज भएर त्यो एन्सरै अर्को अर्कै दिइरहेको थियो कि।
त्यही त।
दाइ, मैले पनि आज सुनेको थिएँ कि दाइ, त्यो साझा चौतारीमा उहाँले पाउनुभएको सूचना चाहिँ अलिकति तथ्याङ्गत रूपमा चाहिँ केही गल्ती भएको र अनि मैले मेरो प्रस्तुतिमा चाहिँ केही कमी कमजोरी भएको हुनसक्छ भनेर अलिकति आत्मसमीक्षा जस्तो चाहिँ गर्नुभएको जस्तो लाग्यो दाइ मलाई पनि सुन्दाखेरि। मैले 2 घन्टा नै जस्तो सुनेको थिएँ। सेयरको विषयमा त उहाँले त्यति धेरै चाहिँ छिर्नु।
समीक्षा गर्दा उहाँले माफी माग्नु परेन, पर्यो कि परेन? हामी लगानी गर्दा 20,000 भोट पाउने मान्छेको यति दम्ब भने 65 लाख लगानी गर्दा भएको हाम्रो दम्ब कति हुनुपर्ने ल भन्नुहोस् त साथीहरू?
त्यो पनि हो। अर्को कुरा उसको स्टेटमेन्टै एकदम चिप टाइपको थियो क्या। कस्तो भन्दाखेरि सुरुमा चाहिँ जान्ने पल्टेर बोलेको जस्तो, अनि लास्टमा चाहिँ मलाई केही पनि थाहा भएन, माफ गरिदिनु होला भन्ने टाइपको स्टेटमेन्ट चाहिँ उसले दिएको थियो आज।
ऊ बोल्न सकेन क्या, ऊ त्यति बोल्न सकेन।
केशव सरले दाइ, केशव सरले चाहिँ एक दुईवटा क्वेसन राख्नुभएको थियो सेयरको विषयमा, नभए त्योभन्दा बाहेक त अरू केही कुराहरू पनि भएन।
यस्तो थियो केशव सर पनि।
अनि दाइले एउटा जुन हिजो रिक्वेस्ट गर्नुभएको थियो दिपा म्यामलाई, त्यो एउटा क्वेसन सोधिदिनु भनेर त्यो पनि दिपा म्यामले सोध्नुहुन्छ कि भनेर निकै आश गरेर बसेका थियौँ मैले पनि सुन्दाखेरि चाहिँ, तर त्यो चाहिँ उहाँले सोधिदिनु भएन। त्यही भएर त्यति धेरै कुराहरू सेयरको भएन दाइ। जति केशव सरले राख्नुभयो एक दुईवटा क्वेसनहरू त्यति नैमै सीमित भयो। बाँकी अरू कुराहरू त उहाँले राजनीति नै गरेरै सिद्ध्याउनु भयो जस्तो लागेको छ। मैले 98 पनि मैले सुनेको थिएँ उहाँको लाइफ।
मैले चाहिँ त्यसको रेकर्ड पनि सन्चै, तर उहाँले के भन्नुभयो भने केशव सरले भन्नुभयो, ठिक छ ल, चारवटा कम्पनीको तपाईँले नाम लिनुभयो, कम्पनी बढ्यो होलान्, तर कम्पनी त बढ्यो ल ठिकै छ, तर कम्पनी सँगसँगै व्यक्तिको नाम चाहिँ किन जोड्नु भयो? यो व्यक्तिको नाम त तपाईँले जोड्न मिल्दैन थियो, यो व्यक्तिको नाम यसरी जोड्न मिल्छ भन्ने कुरामा चाहिँ उहाँले फेरि घुमाएर अब त्यो विषयमा चाहिँ उता राजनीतिकरणै खालको कुराहरू गर्नुभयो। त्यसको एन्सर पनि खासमा दिन सक्नु भएन।
होइन होइन, एकचोटि यस्तो पनि भन्नुभएको थियो उहाँले चाहिँ। अब किन यहाँनिर चाहिँ यस्तो भयो त भनेर भन्दाखेरि उहाँले चाहिँ हाम्रो बजारलाई चाहिँ हर्षद मेहताको जस्तो काण्ड नहोस्, त्यतिखेर चाहिँ उहाँ स्टडी गरिरहनु भएको थियो अरे। अनि त्यस पछाडि त्यहाँको जस्तो चाहिँ बजार नहोस् भनेर चाहिँ उहाँले चाहिँ यहाँनिर अगाडि नै अलर्ट गरिदिनु भएको अरे भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। जब कि उहाँले त्यो कुन कस्तो कस्तो कन्डिसनले चाहिँ त्यो हर्षद मेहता केस त्यहाँनिरको त्यो स्क्याम भयो भन्ने कुरा नै त्यसलाई राम्रोसँग नबुझिकन जस्ट उहाँले चाहिँ अब त्यो 1992 त्यो डेट पनि थाहा छैन होला उहाँलाई, उहाँ पढ्दाखेरि चाहिँ त्यो डेट पनि भन्न सक्नु भएन उहाँले, होइन? त्यतिखेरको स्क्यामलाई चाहिँ देखाएर चाहिँ त्यसलाई चाहिँ अगाडि नै मैले यहाँनिर चाहिँ बचाउन खोजेको भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। त्यो भन्नुको अगाडि चाहिँ उहाँलाई चाहिँ बजारको बारेमा चाहिँ राम्रोसँग थाहा हुनुपर्थ्यो। त्यो थाहा नै नभइकन अरूले यस्तो यस्तो भएको थियो भन्दै भनेर भने हो क्या उहाँले।
खै त्यो भने अनुसार उहाँको त्यो स्यालले उचालेर रहेछ भन्ने कुरो प्रष्ट भयो। दिपेन्द्र सर, त्यो हामीले बुझे अनुसार त्यो त्यो बस्यालले उचालेर रहेछ दुबईबाट त्यसलाई।
होइन।
अँ दाइ, हो, त्यो चाहिँ 100% हो दाइ, लगभग लगभग त्यही कुरा आएको छ।
ल साथीहरू, एउटा एउटा काम गरौँ है। सर्वप्रथम एउटा काम गरौँ। मैले माथि यो बिचसालाको न्युज राखेर मेरो फेसबुक पेजबाट सेयर गरेको छु। प्लिज यसलाई गएर सबैले जति प्लेटफर्ममा हुन्छ सेयर गर्नुहोस्।
हुन्छ, हस् हस् हुन्छ।
प्लिज। यसले के हुन्छ भने एउटा लिडर कम्पनी भयो भने सम्पूर्ण फाइनेन्स कम्पनीहरूलाई ठुलो मद्दत गर्नेछ यसले, मलाई लाग्छ यो न्युजले।
दाई नमस्ते।
दिपेन दाई।
नमस्कार हजुर।
विपिन दाई नमस्ते। दाई, यो हाम्रो गोर्खा फाइनेन्समा छ नि, हजुरै आउनुहुन्छ कि एकजना दाईले म चलाउँछु भनेर तपाईँलाई कमल दाईले हो कि कसले तपाईँलाई सोधेको थियो अरे नि त।
हजुर।
अनि तपाईँले म चलाउँदिनँ भन्नुभयो अरे, उहाँले चलाउने हो कि होइन भनेर यो कुरा मैले हल्ला सुनेको थिएँ। यो कुरा सत्य हो र दाई?
मलाई यस्तो कुनै पनि कुरा थाहा छैन।
दाइ, मैले सोधेको तपाईँलाई 450 सायद 95 हुँदाखेरि दाइ मसँग यति किता छ, हामी यो ट्रेड गर्न मिल्छ मिल्दैन भन्दाखेरि तपाईँले इन्ट्रेस्टै दिनु भएन। त्यही भएर मैले त्यहाँ इन्ट्रेस्ट नै दिइनँ, म अर्कोतिर गएँ। यति राखेँ हजुरलाई अहिले।
ए ल, यस्तो हुन्छ कि हजुर, दिनभरि मलाई 100-200वटा अफर आउँछन् र मैले त्यस्तो अफरहरू लिने गरेको छुइनँ है। मैले आजसम्म तपाईँहरूलाई आज अझै कुरा खोलिदिन्छु मेरो बारेमा। मैले आजसम्म दुईटा पार्टनरसिप गरेको छु सेयरमा आजसम्म। सो तपाईँ बुझ्नुहोस्, मका अफर कति आउँछ होला दिनमै, र मैले पार्टनरसिप जम्मा दुईटा गरेको छु। अरू सम्पूर्ण कुराहरू मैले समाजसेवा गरेको छु र फेरि भनेको छु, समाजलाई दिनु। समाजलाई दिनको लागि तपाईँहरूले यो दिपेन्द्र अग्रवाल फाउन्डेसन खोलेको छु। यो दिपेन्द्र अग्रवाल फाउन्डेसन मार्फत एक एक पैसाको हिसाब किताब दिएर एकदम ठुला ठुला हस्पिटल, ठुला ठुला स्कुल, ठुला ठुला कम्पनीहरू खोलेर समाजको सेवा गर्छौँ। फेरि मैले भने यहाँ यो जुन मैले माथि लिङ्क सेयर गरेको छु, जम्मा 23वटा सेयर भएको छ यार। हामी 1500 जना छौँ, कम्तीमा 3000 सेयर हुनुपर्छ कि एउटा व्यक्तिले दुईटा तिनवटा पनि गर्यो भने 3000 सेयर हुनुपर्छ। यति त गरौँ, सेयर गर्न पनि लजाउने साथीहरू कसरी हुन्छ भन्नुहोस् त?
सुरुमा सबैजनाले गरिदेऊ न सर।
एनएफएस होल्डर नभएकोहरू होला क्या गुरु त्यो।
हजुर।
सोध्नु न ल।
सर, हामीले क्या हामीले यो किता बढी किता खास लो क्यापमा किता हेर्छौँ कि पेड अफ क्यापिटल हेर्छौँ कि फ्लोट क्याप हेर्छौँ हामीले?
कम्बिनेसन हेर्छु म त,
भन्नाले?
Combination of all. मेरो लागि तिनवटा कुरा तपाईँहरूको लागि ठुलो छ, मेरो लागि दुईटा कुरा छ। मैले तपाईँहरूलाई के भने लो क्याप, प्रमोटर सेयर अनलक नभएको र कुशल खेलाडी। अब कुशल खेलाडी त म हेर्दिनँ, म लो क्याप र तपाईँको प्रमोटर सेयर अनलक नभएको मात्रै हेर्छु। त्यसपछि चाहिँ म अरू कुराहरूलाई पनि अलिअलि कन्सिडर गरेर लग्छु अगाडि।
देवेन दाइ, म यो समाचार सम्बन्धीको समाचार सम्बन्धी केही सोधौँलाई।
जस्तो जस्तो लो क्यापमा हामीले पेड अप क्यापिटल हेर्छौँ कि फ्लोर क्याप हेर्छौँ?
हुँ।
यो छ नि, यो कति 13 लाख सावा हो नि होइन लिएको उसले पहिला? त्यो सरी, 13 करोड।
हजुर हजुर, 13 करोड दिएको हो त्यति बेला। हजुरको साउन्ड राम्रोसँग आएको छैन है।
त्यसो भने उसले त्यो बुझाउनु पर्यो भने त उसले त्यो 13 करोडकै सबै सावा ब्याजै बुझाउनु पर्यो होइन त पहिला?
हो हो, 13 करोडको सावा ब्याज ब्याज गऱ्यो भने 30-40 करोड रुपियाँ हुन्छ।
अनि यदि उसले त्यो सावा ब्याज बुझाउन चाहेन र कम्पनीले चाहिँ धित लिलाम गर्नु पर्यो भने त त्यो प्रपर्टी त अहिले धेरै माथि भ्यालुएसनमा रहेछ त दाइ।
मार्केट भ्याल्यु त्यो भ्यालुएटर
27 करोड भनेको छ त त्यहाँनिर।
27 करोड समथिङ आएको।
भ्यालुएटरले गरेको 27 करोड रहेछ, तर बजारमा बिक्री हुँदा 50 करोडको छ अरे।
त्यसको प्राइस बजार मूल्य त निकै माथि हुन्छ नि भ्यालु गरेकै 27 भनेपछि।
हो।
त्यो त बोल कबलमा जान्छ नि होइन दाइ? त्यो त बिडमा
ल ल ढुक्क
बोल कबल हो, बोल
जाने हो जसले पनि।
दाजु, ल
कबलमा जान्छ।
बोल
पचास करोड
ढुक्क भए।
कबलमा त बढी पनि हुनसक्छ।
ल, यो मुद्दा प्रछोट भयो भने 50 करोडमा मै किनिदिन्छु ल साथीहरूलाई।
ल ढुक्क, म चाहिँ ढुक्क भएँ दाजु, thank you.
Thank you.
दाइ, हामी त करोडपति हुन्छौँ कि क्या हो?
अरबपति कहाँ करोडपति यार, करोडपतिको लागि यहाँ आउनु पर्दैन।
दाइ, हामी सानो मान्छे नि त, त्यही भएर।
सानो किन, म पनि दस किताबाट सुरु गरेको छु यार साथी, म पनि दस कित्ते हो।
हुन्छ कि क्या हो रे।
होइन, दाइसँग त कहाँ सकिन्छ त नि हामीले दाइ।
सुन्नु नि, यो सेयर भएन कि साथीहरू, मलाई अलिकति चित्त बुझिरहेको छु, यो 76वटा सेयर हो आज, सबैजनाले दुई तिनवटा सेयर हानौँ त।
त्यही गर्न त गरिरहेछौँ हामी।
दिपेन सर, मैले सेयर गरिसकेँ है।
सुरुबाट सेयर कसैले गरेर हेर्न मिल्छ मिल्दैन फेसबुकमा त्यो?
दिपेन्द्र सर, मैले 10वटा सेयर गरिसकेँ।
मैले दुईटा गरिसकेँ।
होइन, गरेकोले भन्दा पनि
आजसम्म साथीहरू
मैले
भन्नुभन्दा पनि
मैले मैले
तिनवटा गरेँ है दाजु।
नगरेकोले चाहिँ गरौँ न।
मैले मलाई अचम्म लाग्छ, मैले कुनै साथीहरूसँग पैसा त मागेको छुइनँ कहिले पनि कि मलाई यो पैसा दिनुहोस् या यो क्लास दिन्छु वा त्यो। यार एकअर्कालाई सहयोग गर्ने, एउटा आफ्नो सेक्टरलाई बढाउनको लागि स्वत स्फूर्त मान्छे अगाडि आउनु पर्यो कि परेन ल भन्नुहोस् त?
हो सर, एकदम एकदम एकदम।
यो त भन्नुपर्ने कुरै होइन नि दाइ, यो त आफै बुझेर गर्नुपर्ने हो।
अनि दिपेन्द्र सरको त्यो सबभन्दा सुरुमा सेयर गर्ने म हो सर है।
सरहरू बोल्ने भन्दा पनि यो गरिदेऊ न सेयर फटाफट।
फर्स्ट सेयर गर्ने मै हो।
हो, विकासजीले पक्का
ल यो
फटाफट गरौँ त ल सरहरू,
गर्नुहुन्छ।
ल
एकदम सर, म
गरिदिनुहोस् ल
हाम्रो दिपेन्द्र
म
पनि फटाफट गरौँ।
दाईलाई
दिपेन्द्र सरलाई म एउटा आइडल मान्छु। मलाई चाहिँ उहाँले उहाँले गर्दाखेरि उहाँको सेक्टरमा उहाँको पछि पछि लाग्दा मैले धेरै राम्रो मुनाफा कमाएको छु। धन्यवाद सर है यसको लागि।
ल हाम्रो दिपेन्द्र दाईलाई ज्यान दिनेहरूको कतिजनाको सेयर भयो यसो सुनौ त हात उठाएर।
मैले मैले एनएफएसको बारेमा सम्पूर्ण जानकारी वित्तीय
एक सय बिस सेयर भइसक्यो। एक सय बिस भइसक्यो।
मैले नि सेयर गरिसकेँ साथीहरू।
वित्तीय अवस्था
मेरो साथ छ एकदम, मेरो र मेरो पूर्ण परिवार तर्फबाट सबैको साथ छ है।
वित्तीय अवस्था सम्पूर्ण जानकारी भनेर लेखिदिएको छु, मैले लेखेर सेयर गरेको छु।
मैले नि सेयर गरिसकेँ
दिपेन्द्र।
तर यो यो रिपोर्टमा दुई तिनवटा कुरा छुटेको रहेछ हजुर।
सर।
एक सय 46।
के रहेछ भने दस दस लाख किता बिक्री गर्दा कति पैसा उठ्न सक्ने होइन? आज कुनै सेयरको भाउ 2200 छ भने होइन, त्यसको 1000 रुपियाँ त उठ्ला नि होइन? र 10 लाख किता त्यो पब्लिकमा निलामी गर्दाखेरि त्यो जुन प्रपर्टी छ, किनभने मलाई थाहा छ त्यो प्रपर्टीको बारेमा, कम्तीमा 50 करोडको तपाईँको त्यसको भ्याल्यु छ, त्यो कम्तीमा 100 करोडको प्रपर्टी छ कम्तीमा साथीहरू।
अहिलेको अवस्थामा बिक्री भए पनि हजार
दिपेन्द्र सर, मैले
अहिले किन्न
रुपियाँमा किने पनि ठिक छ।
हजुरलाई
छुट्नेहरूको लाइन बस्छ होला है दिपेन्द्र भाइ।
लाइन बस्छ होला, सही भन्नु।
हजारमा दियो भने त ब्याङ्कतिर गएर यो लिलामीमा।
दिपेन्द्र सर, मैले हजुरलाई एउटा यो अर्थ समितिको निर्देशन चाहिँ म्यासेन्जरमा पठाइदिएको छु। हजुरले त्यो पनि हेरेर त्यसको पोजिटिभै जस्तो लाग्यो मलाई चाहिँ। सेयर बजारलाई चाहिँ कसरी स्थायित्व कसरी चाहिँ सुधार गर्ने भन्ने विषयमा सरकारलाई दिएको निर्देशन रहेछ। मैले हजुरको म्यासेन्जरमा राखिदिएको छु, हेर्नु होला एकचोटि।
दिपेन्द्र सर नमस्कार।
धन्यवाद हजुर, धन्यवाद, नमस्कार हजुर।
नमस्कार सर, नमस्कार। मलाई अहिले सानो कुरा राख्न मन लागिहाल्यो अहिले चाहिँ न्युजको बारेमा। मलाई चाहिँ के लाग्यो भने सर, यो जुन न्युज अहिले आएको छ नि, एकदमै राइट टाइममा आएको जस्तो फिल भयो कि। किनभने नि जस्तो हजुरले फ्रिक्वेन्टली भनिराख्नु भएको थियो, भनिराख्नु भएको थियो, एनएफएसलाई म 5000 पुर्याउँछु, यसको यस्तो मुद्दा चलिरहेछ, यसको चाहे त्यो फेभरमा आओस् या नआओस्, यो प्लस पोइन्ट चाहिँ कम्पनीको लागि नै हुन्छ, यसले चाहिँ धेरै राम्रो इन्भेस्टरहरूलाई रिटर्न दिन्छ। सो त्यो रिजनले गर्दाखेरि चाहिँ सकेसम्म होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस् भनेर हजुरले फ्रिक्वेन्टली नै भनिराख्नु भएको थियो नि, होइन? तर जुन हिसाबमा हामीले अब नो सेल, सेल चाहिँ नगरौँ है भन्ने हिसाबमा अगाडि बढ्दाखेरि पनि, एउटा स्लोगन लिएर जाँदाखेरि पनि आज मार्केटमा चाहिँ अलिकति फरक कन्डिसन देखियो र यो न्युज यस्तो राम्रो टाइममा आइदियो कि हजुरले जुन कुरा भन्नुभएको थियो त्यो कुरा अब यो न्युजमा रिफ्लेक्ट भइदियो कि। सो हजुरप्रतिको जुन त्यो ट्रस्ट थियो नि, अब इन्भेस्टरलाई झन् माथि जान्छ जस्तो मलाई लाग्यो कि एकदम राइट टाइममा आएको छ। हजुर यति करेक्ट हुनुभयो कि न्युजले गर्दाखेरि अब भोलिदेखि मार्केटको सिनारियो नै फरक हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। योभन्दा अगाडि आइदिएको भएर, हजुरले बोल्नुभएको भए, न्युजमा आएको भएर त सरले बोल्नुभयो नि भन्ने पर्थ्यो होला सायद, होइन? तर ठ्याक्कै अपोजिट भइदियो कि हजुरले बोलिराख्नु भएको थियो, बोलिरहनु भएको कुरा चाहिँ ट्रु त्यो चाहिँ सत्य हुन गयो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ जुन आजको सिनारियोमा सबैजना प्यानिक, अब के भयो थाहा भएन। मैले मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने चाहिँ कुनै पनि सेयर बेचिएन म, किनभने हामीले त्यो स्लोगनमा जानुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमा राखेँ, होल्ड नै गरेर राखिरहेको थियौँ। तर मार्केट हेर्दाखेरि त अलिक प्यानिक जस्तो देखिएको थियो नि, किन बेच्नुभयो होला सबैजनाले जस्तो लागिरहेको थियो कि। अब जसले जसले बेच्नुभयो त्यो उहाँहरूको पर्सनल चोइस थियो, तर रिग्रेट फिल भइरह होला सायद। अब त्यसमाथि पनि यो न्युज त अझै कतिजनाले हेर्न बाँकी नै होला। क्लब हाउसमा हामी छौँ र पो थाहा भएन, क्लब हाउस बाहिर पनि त धेरै इन्भेस्टरहरू हुनुहुन्छ, उहाँहरूलाई त थाहा नहुन पनि सक्छ, भोलि थाहा पाउनुहुन्छ होला उहाँहरूले, अनि उहाँहरूलाई त्यो रिग्रेट फिल हुन्छ कि। सो आफूले गरेको डिसिजन आफैलाई नै घात पर्यो नि त एक हिसाबले हेर्ने हो भने। मलाई चाहिँ खुसी कुन कुरामा लाग्यो भने हजुरले जे बोल्नुभएको थियो त्यो कुरा चाहिँ अब कसैले हजुरले बुझाइराख्नै परेन कि कसैलाई पनि, अब न्युजले नै भनिदिइसकेको छ नि त। न्युज भनेको एउटा यस्तो माध्यम हो, यस्तो पोर्टल हो, यस्तो प्लेटफर्म हो, त्यसले सबैजनाले त्यो अब न्युजलाई त जम्मैले ट्रस्टै गर्छ नि त, एउटा व्यक्ति विशेषलाई ट्रस्ट नगरे पनि। त्यही भएर मलाई चाहिँ खुसी लागेको छ। अब अझै माथि जान्छ मार्केट भन्नेमा चाहिँ एकदम विश्वास छु सर म। Thank you so much.
Thank you madam, तपाईँले चिन्ता नलिनुहोस् होइन। फेरि मैले भनिरहेको छु, यस्ता त थुप्रै स्क्रिप्टहरू आउँछन् जान्छन् होइन। हामीले यो जुन के भनिन्छ यसलाई, यो कोइलाको खानमा हिरा पहिचान गर्नको लागि हामीलाई भनिन्छ होइन, र हामी हिरा पहिचान गर्न सक्छौँ। त्यसैको लागि त हामी यहाँ छौँ 1400 जना। हामी भनेको जागरुक लगानीकर्ताहरू छौँ। हामी एउटै परिवार हो। फेरि यो मैले गर्दा होइन, यो हामी सबैले गर्दा हामी यहाँ पुगेका छौँ। र यसलाई के भनिन्छ भने मलाई आज यति खुसी भएको छु म कि एकजनाले 200 समथिङमा 10,000 किता किनेछ, उसले आजसम्म पनि बेचेको छैन र बेच्दा पनि बेच्दिनँ भन्छ। भनेपछि मैले गर्दा एकजना यसरी आयो, मतलब सबल भयो नि, सक्षम भयो नि, कति खुसी लाग्छ त्यो कुराहरू हेर्दाखेरि। र सबैभन्दा बढी किता त गोमा दिदीसँग छ। गोमा दिदीले केही भन्नु नै भएन, के हो?
मेरो त नो सेल नै हो भाइ। मैले त होल्डको होल्ड नै गरेर बसिरहेको छु। यो भनिराख्नु पनि त्यति नहोला जस्तो लाग्यो।
दिपेन सरलाई अझ यो
होइन, अब इजरायलमै किन्नुहुन्छ कि क्या हो, केही ठुला ठुला सम्पत्तिहरू?
दिदीले
मलाई त इजरायल चाहिएन किन्न, म त नेपालमै आउँछु भाइ जस्तै।
दिपेन सरलाई यो दस लाख।
म पनि एउटा यो सामाजिक कार्य गर्छु, पहिल्यैदेखि पनि गरिरहेको छु र गर्छु र त्यही गर्ने रहर पनि छ मलाई पनि है। मलाई
अब दिदी नेपाल
गोमा दिदीको
त्यो भएर खुसी लागिरहेछ।
आउनु पऱ्यो क्या दिदी, अब नेपाल छोडिदिनुहोस् इजरायल।
कति पैसा छ?
आउँछु आउँछु, अब आउँछु।
दिपेन सर, म बोल्दा पछि।
गोमा दिदी गोमा
हजुर।
गोमा।
दिदीले लिएको देखेर त टिएमएसका स्टाफहरूले पनि लिएका छन् भन्नुभएको थियो नि, होइन दिदी?
हो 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 हो, मैले किनेको देखेर देखेर मैले किनेपछि यसले त यतिकै किनिन भनेर दिपेन्द्रले ए यसलाई दिदी भन्छ, यसलाई ट्रस्ट गर्छ भन्छ, सत्य कुरा बोलेको है मैले यहाँ सुनि सबैलाई थाहा छ त्यो कुरा भनेर अनि किनेर हो किनेको किनेको।
दिदीले त यो त भनिरहनु भएकै छ नि त। हो। अँ। हो, यो दिदीले अस्ति नै पनि भन्नुभएको थियो यो कुरा।
उम्।
कि सेयर भइसकेको छ,
दिपेन सर,
मैले नफालेसम्म नफाल्ने भनेर बस्ने पनि छन्,
500 पुरा हो है।
दिपेन
त्यहीँ हुने र थाहा
त्यो फेसबुक
सरलाई यो
हुने।
पेजलाई 500 पुर्याउँ है, 500 पुर्याउँ, 283 भइसकेको छ।
हजुर, एकछिन एकछिन।
यो भन्न लायक हुन्छ कि हुँदैन, तर त्यस्तो पनि छ।
सबैले एक एक गरौँ न।
दिपेन्द्र दाई।
सबैको भलो होस्, सबैको राम्रो होस्।
भाइले मुख खोल्न लाएर मात्रै अलिअलि भनेको।
दिपेन्द्र दाई, नमस्कार।
होइन, सबैको भलो होस्।
साथी।
दिदीलाई त मैले 500मा नै भनेको थिएँ, दिदी यो किनेर राखिहाल्नु होला, एक किता नबेच्नु होला। तर अलिकति आत्तिनु भएको थियो दिदी।
हो। त्यति बेला त्यो सिचुएसनले म आत्तिएको होइन कि बेच्न आत्तिएको होइन क्या। मैले भाइलाई भनेको थिएँ नि, जुन दिन मैले भनेर त्यो कुरा छ नि, भाइ नै भन्नु, म भन्दिनँ।
उम्। म अब कुरा नगरौँ, अरू अरू साथीहरूको गरौँला
दिपेन्द्र दाई, नमस्कार।
ल नभनौँ, ल ठिक छ।
दिदीभाइ, पछि गरौँला।
हजुर हजुर, एकदम पछि गरौँला, एकदम एकदम।
हस् हस्, नमस्ते नमस्ते साथी, भन्नुहोस्।
आजको यो न्युजले चाहिँ दिपेन सर, यो एनएफएस आज थियो नि कति 1841 कतिमा माइनस सर्किटमा, त्यस्तै फेरि भोलि पनि 2000 आसपासमा आइदियो भने त हारालुस हुन्छ आजको यो न्युजले गर्दा।
होइन, मैले फेरि भने नि।
दिपेन्द्र दाई।
होइन सर, अब यसलाई नेगेटिभ कुरा आउने होइन सर, यसलाई पोजिटिभ पोजिटिभ लाने हो। भोलि भोलि पनि यही लेभलमा माथि लिएर जाने हो सर।
होइन, एभ्री डे सर्किट छ यसमा त तपाईँको एभ्री डे।
सर्किट छ सर, यस्तो छ कि सर, सर्किट छ तर स्टार्टिङदेखि नै हामीले चाहिँ पोजिटिभ बनाउँदै लाने हो कि सर। अब यसमा कसैले दिन्छ भने पनि ऊ किन्ने मान्छेले माथि माथि गएर किन्ने हो सर, होइन? त्यो त्यो तल 100 अङ्क तल बनाएर ट्रेडिङ नगराउने सर अब।
साँच्चै त
हुन्छ हुन्छ
एकचोटि
यो बिचमा चाहिँ
हुन्छ।
भोलि दुई हजारको लेभलमा आउनुपर्छ सर, हामीले पनि अलि उठाउनु पर्यो।
किन यस्तो भएको कारोबार?
1100मा मात्रै उठाइयो, 1100मा 2000 किता उठाएको अहिलेसम्म सेल गरिएको छैन। एकचोटि भोलि यसो नेगेटिभ लाग्नु, 2000 किता उठाउनु पर्यो, अनि त्यसपछि जहाँ जाने हो जाओस्।
दिपेन्द्र दाई।
हजुर।
दाई, एउटा क्वेसन सोध्नु थियो क्या।
हजुर।
अँ, मसँग क्या एसआइएफसी र एसएफसिएल छ होइन, त्यो होल्ड गरेर बस्नु कि त्यो सेल गरेर एनएफसीमा एनएफएसमा छिर्दा ठिक बेटर होला?
एनएफएस त बेस्ट हो नि बा, पहिल्यैदेखि भनेको छु।
भनेपछि त्यो सेल गर्दा ठिक हुन्छ?
होइन, यदि राख्न सक्नुहुन्छ भने त्यो पनि राख्नुहोस्, होइन?
हजुर हजुर।
तर यदि तपाईँसँग अप्सनै छैन भने तपाईँले सिफ्ट भनिन्छ यसलाई, सिफ्ट गर्न सक्नुहुन्छ।
ए, अँ अँ, त्यही बुझ्न खोजेँ हजुर, thank you.
Dipendra sir, अब तपाईँ एनएफएस जस्तै कुनै एउटा हुन्छ नि सेकेन्डमा।
एकैचोटि एकछिन है साथीहरू, म एउटा कमेन्ट पढेर सुनाउँछु एकैछिन है साथीहरू। हाम्रो म एउटा कमेन्ट पढेर सुनाउँछु। हाम्रो लक्की नोभेम्बरजीले लेख्नु भएको, आयो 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 रस्ते के माल सस्ते में, 5000 का माल 2000 में, ले लो ले लो ले लो, स्टक खत्म हो रहा है, जल्दी जल्दी ले लो। मैले एकजना हाम्रो पछाडि ब्याक च्यानलको कमेन्ट पढेको है।
आगो लाग्नेवाला छ है साथीहरू, आगो बल्नेवाला छ, एकदम धधक्नेवाला छ, त्यो कुरा याद गर्नु होला एकदम।
खतरा खतरा छ।
फेरि म भन्छु र अर्को साथीहरूले सोध्दै हुन्थ्यो अर्को स्टक यस्तै, जब म जान्छु साथीहरूलाई भन्छु अब कति दिन राख्न सक्नुहुन्छ त्यो तपाईँमाथि भन्छु। तर अहिले त यो
दिपेन्द्र सर नमस्ते।
पहिला 5000सम्म पर्खौँ। अरू भन्नुहोस्। नमस्ते।
यो पिआरएफएल कस्तो हुन्छ?
दिपेश सर।
हजुर।
पिआरएफएल।
राम्रो छ हजुर, म छु अहिले।
त्यसलाई होल्ड गर्दा हुन्छ?
सम्भवतः दाइको अर्को स्क्रिप्ट चाहिँ अब
हुन्छ हजुर।
आइसिएफसी, पिआरएफएल, एनएफएस मध्ये कुन ठिक हुन्छ?
जिएफसिएल हुन सक्ने सम्भावना छ। Goodwill finance.
होइन, गुडविल फाइनेन्स हुने सम्भावना होइन, गुडविल फाइनेन्स त अलरेडी छ नि साथी, पहिले बोलिरहेको छु त।
हेलो दिपेन्द्र सर।
एनएफएसकै मुभमा जाने।
एउटा कुरा म भनौँ, यहाँ हामीले गफ गर्दाखेरि यो लिङ्कमा माथिमा जाँदा पनि त्यो क्लब हाउस बन्द हुन्न, त्यो क्लब हाउस चलि नै राख्छ, तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ। त्यसले माथि गएर यो सेयर भएन कि 300 मात्र भएको छ। मलाई यो अचम्म लागेर 1400 जना छौँ, किन हुन्न यो सेयर 1000 1500? ल यति त गरौँ न साथीहरू।
मैले चाहिँ 29वटा गरेँ सेयर।
ल मैले नै कमसेकम 10वटा सेयर गरेर आएको छु।
त्यही त, कसैले 29वटा गर्ने, कसैले 10वटा गर्ने, त्यही पनि 300 मात्र।
सर, मैले पनि
कति साथीहरू?
तिन सय
म गरेँ, फेरि गरेँ।
यो
आठ
10वटा गरेँ है
मैले तिन ठाउँ गरेँ
साथीहरूलाई होइन,
सर।
आठ।
मैले त यो न्युज दिउँसो नै पढेको थिएँ।
सर, मैले तिन ठाउँ।
दिउँसो मैले कोरियाको भाइहरूलाई त टन्नै पठाइदिएको थिएँ यो त।
यो दिउँसै आएको थियो दिदी।
दिउँसै दिउँसै मैले त दिउँसै, म त भाइले हेरिसक्यो होला भनेर नभनेको नि।
हजुर, ट्रेडिङ आवरमै आएको थियो त।
यस्ता न्युज त सबभन्दा पहिला त भाइले हेर्नुभयो होला। म क्लब हाउस ढिलो आएँ, यहाँ त पढिसक्यो होला भनेर ठ्याक्क बिचमा आएर बोल्ने कुरा भएन। अनि एकजना भाइले भनिहाल्नुभयो, अनि ए थाहा रहेनछ भने त्यति बेला पो थाहा पाएको, दिउँसै आएको।
उम्।
अच्छा, त्यो भन्नु नै भएन नत्र तपाईँले त्यो पर्सनल मेसेजमा भने कसो।
उम्। मैले अँ मैले मैले सोचिनँ कि भाइलाई थाहा छैन होला भनेर सोचिनँ कि। ल मैले नानीसँग बोल्दै थिएँ, नानीलाई नानी ल यो न्युज राम्रो आयो अनि दरबार खुल्यो, अब म दरबारमा लागेँ भनेर नानीलाई फोन राखेर अनि त्यो न्युजको बारेमा भाइले पढिसक्नुहुन्छ। सुन्न त मैले दिउँसै पढ्न त हेर्न त हेरिसकेको। मैले दुईवटा न्युजमा धेरै न्युज पढ्दिनँ, धेरै मेरो चस्माले आँखा पोल्छ। आज यो न्युज पढेँ, अस्ति त्यो हाम्रो केपी बाले भन्नुभएको न्युज पढेँ हिजो, हिजो कि अस्ति थियो।
उम्।
त्यो चाहिँ पुरै, अरू चाहिँ म थोरै पढ्छु, हेडलाइन पढ्छु, तर यो चाहिँ आज मैले दिउँसो पढेर त्यो भाइहरूलाई नि पठाएँ।
दाइ।
मैले त भाइलाई चाहिँ पठाइन छु।
दाइ नमस्कार।
नमस्कार हजुर।
दिपेन्द्र सर नमस्ते।
दाइ, हजुरले अस्ति के अरे एनएफएसको चाहिँ हरेक जसले चाहिँ हुन्छ नि एनएफएस होल्डरको चाहिँ सबैको बाई र सेल डिटेल्स चाहिँ सेभेनले मागिरहेछ भनेर चाहिँ अस्ति भन्नुभएको थियो, त्यो साँच्चै हो र? लाइक तपाईँलाई चाहिँ त्यो सेभेनबाट कुनै पत्र या इन्क्वायरी आएको छ?
होइन, त्यसले केही पनि छैन छैन। त्यो ब्रोकरहरूलाई बोलाउनु भएको थियो, ब्रोकरहरूसँग उहाँहरूले कुरा गर्नुभएको थियो। ब्रोकरहरूलाई सोध्नुभयो, उधारमा छ, उहाँहरूले देखाइदिनु भयो दिपेन्द्र अग्रवालको 3 करोड रुपियाँ मैले तिर्नुपर्ने छ। एउटा ब्रोकरले भन्यो, एउटा अर्को साथीको नाममा जसमा किन्नु किन्नु भएको थियो, 8 करोड रुपियाँ उसलाई ब्रोकरले उसलाई उहाँलाई तिर्नुपर्ने थियो। त्यो देखाएपछि सेभन चुप्प लागेर बस्थ्यो। आफ्नो पैसा त किन्न पाएँ नि, किन पाएन?
पायो नि त, हामी त पुरै के अरे जे जे अप्सन छ टिएमएसमा छ त्यही अनुसार त ट्रेड गरिरहेको छौँ। आउट अफ that त केही गएर हामी चाहिँ केही गरेकै छैन।
तर मैले सुनेको के दिपेन्द्र सर, ब्रोकरहरूलाई चाहिँ के हुन्छ अरे भने 10 लाखभन्दा माथिको एउटा व्यक्तिले ट्रान्जेक्सन दिनको गरेपछि चाहिँ सेभेनले चाहिँ डिटेल्स त्यसको रिमार्कसहित माग्छ अरे, जसले पनि 10 लाखभन्दा माथि दिनको कारोबार गरे।
ए बाबा, 10 लाख होइन, मेरो त 10 रुपियाँको पनि मागोस्। म गलत छु भने होइन म माथि कारवाही गरोस्, तर म सही छु भने म सहन्न। त्यति हो कुरा। मेरो एक रुपियाँ तपाईँको दुई नम्बरको कालो धन एक रुपियाँ पनि छैन मेरो जीवनमा। म किन डराउनु पर्ने होइन? मलाई डर लाग्दैन साथीहरू, मलाई त्यसैले डर लाग्दैन। मैले मैले गरेको एक एक रुपियाँ आर्जन जुन गरेको छु नि, त्यो विशुद्ध पहिला ट्याक्स तिरिन्छ अनि मेरो खातामा आउँछ। त्यसैले मलाई डर लाग्दैन।
दिपेन सर, दिपेन सर, म
दिपेन्द्र सर नमस्ते।
हजुर हजुर।
एउटा कुरो बोल्छु है साथीहरू है, एउटा है। आज यो हाम्रो अमरेश वाको बोलीपछि बल्ल आज हामीले फाइनेन्समा राम्रो एउटा मुभ देख्न पाइयो होइन। अनि जस्तो अब हामीले एनएफएस त हाम्रो अब एनएफएस त अलरेडी हामीसँग छँदैछ। एनएफएस सहित मसँग छ सातवटा फाइनेन्स हामीसँग छ। अब एनएफएस सहित हजुरको अब हाम्रो जेएफएलहरू आइसिएफसीहरू अलि तलै छुट्यो जस्तो लाग्यो सर मलाई।
छुटेको छैन हजुर।
हो दाइ, जेएफएल।
एनएफएसमा जे हुनेवाला छ, जे हुनेवाला छ त्यो बुझ्नु भएको छैन कि होइन। अहिले पनि
जेएफएलमा धेरै दिन।
त्यही त सर, मैले हजुरलाई पहिला नि भनेको थिएँ सर, मसँग त एनएफएस त 1200को हो सर, म पाँच नपुगी बेच्दै बेच्दिनँ।
अहिले पनि त्यही त भने साथी, एनएफएसमा जे कुरा हुनेवाला छ, जे कुरा आउनेवालाहरू छन्, त्यो अरू फाइनेन्सहरूमा हुनेवाला छैन के होइन।
त्यही त।
अरू पनि फाइनेन्स सबै बढ्छन्, तर एउटा छिटो बढ्ने, एउटा बिस्तारै बढ्ने है, कुरा त्यति त हो। त्यही कुरा त भइरहेछ।
हो सर, हो सर, एकदम।
सो त्यसैले गर्दा एनएफएस भनेको तपाईँको अहिले पनि मलाई अन्डर भ्यालुड लाग्छ धेरै।
हो सर, एकदम। मेरो एनएफएस मेरो डबल हुन लाग्यो सर, 1200को 2400 हुन लाग्यो सर, म खुसी छु।
हेलो।
साथी खुसी।
धन्यवाद, धन्यवाद सर है, सरलाई धेरै
मभन्दा अगाडि रहेछ है, म 1100मा थिएँ।
हेलो।
धेरै धन्यवाद।
तर सेयरै कम भयो,
हेलो।
होइन, एउटा दिपेन्द्र सर, दिपेन्द्र सर,
सेयरै भएन, अझै 350 मात्रै भयो।
है, यो सेयर भएन भने साथीहरू म बन्द गर्छु क्लब हाउस, साँच्चै भन्छु।
एउटा क्वेसन सोध्छु है यो सरलाई, अघि सरले।
यो सेयर गर्नु भएन
साथीहरू।
साढे तिन सय पनि भएन।
भने म बन्द गर्छु। यसो यो यस्तो भएन कि साथीहरू।
सेयर त सेयर त मैले 15 जनालाई गरिसकेँ नि त।
दिपेन्द्र सर।
दिपेन्द्र सर, मैले सेयर यसो
मैले नि पन्ध्रचोटि
एकछिन एकछिन, पहिला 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 सेयर हुन्छ
सोधिहालेँ है।
पन्ध्रचोटि गरेँ।
अनि मात्र गफ गर्छु, नत्र म त साँच्चै म बन्द
सर, दुई दुई मिनट होल्ड गर्ने,
हो सर,
गरेर गइन्छ।
2 मिनट होल्ड गर्ने।
ठिक भन्नुभयो सर, एकदम ठिक भन्नुभयो।
म त गरिरहेको थिएँ।
त साथी, मैले त 15 जनालाई गरेर अझै पनि गरिदिन्छु ल।
ए भाइ, के पिर माने यहाँ दिदीले टुइ टुइ सेयर गर्दैछु।
Hello, hello, hello.
सायद सेयर गर्नुहोस् अनि मात्रै बोल्ने ल, नभए सर बोल्नुहुन्न।
होइन, माथिको सेयर गर्नु भनेको यो हाउस हो, सेयर गरिरहेछ त कतिले, यो पो बढिरहेछ।
माथिको लिङ्क सेयर गर्ने है साथीहरू।
ग्रुपमा मैले पोस्ट गरिदिएँ है, मेरो वाट्सएप ग्रुपमा। मेरो त्यस्तो फेसबुक छैन।
त्यो मैले पनि सेयर गरिदिएँ।
दिपेन्द्र सर, आइसिएफसी र पिआरएफ 1000 पुग्छ त?
हेलो।
सेयरको लागि टाइम दिएको हामीले।
सेयरको लागि।
फेसबुकको सेयर गर्नु साथीहरू, अनि मात्रै बोल्नुहुन्छ।
5 मिनटको 5 मिनट तपाईँहरूको लागि टाइम होइन सेयर गर्नको लागि। 5 मिनटपछि दिपेन्द्र सर बोल्नुहुन्छ।
एकछिन सबैले सेयर गरौँ न, सबैले एक एक सेयर गरे पनि धेरै हुन्छ कि एक एक सेयर गरे पनि धेरै हुन्छ।
केमा फेसबुकमा सेयर गर्ने हो पोस्ट?
हजुर, हो, माथि लिङ्क।
आफ्नो ग्रुपहरूमा, फेसबुकमा, वाट्सएप ग्रुपहरू
कसरी त सेयर गर्ने सरहरू?
तपाईँहरूको ग्रुप छ नि,
होला, मेसेन्जर ग्रुपहरू होला।
ग्रुपहरूमा
हेलो।
ए, हुन्छ हुन्छ सर।
हुन्छ।
मैले त 20 चोटि गरिसकेँ।
त्यो सेयर गर्ने कसरी हो सरहरू? जान्ने नि त सेयर गर्ने।
त्यहाँ माथि फेसबुक छ हेर्नु न, त्यहाँ क्लिक गर्नुहोस् अनि गएर फेसबुक खुल्छ अनि सेयर गर्नु न।
मैले पनि गरेँ सर।
अरे वाह, फेसबुकमा सेयर गर्ने हो?
सम्पूर्ण साथीहरूले गर्नु साथीहरूले।
वाट्सएपमा।
साथीहरू, यसमा तपाईँले यो लिङ्कमा थिच्नुहोस्, माथि भएको फेसबुक पेजको लिङ्कमा। त्यहाँ गएर तपाईँले तल सेयर भन्ने अप्सन आउँछ, त्यो न्युजको तल, त्यसलाई थिच्नुहोस्। तपाईँले जहाँ तपाईँलाई मन लाग्छ त्यसलाई गएर सेयर गर्न सक्नुहुन्छ। अर्को कुरा, यो मेरो फेसबुक पेज पनि हो, यसमा तपाईँले मलाई फलो पनि गर्न सक्नुहुन्छ र फलो गरेर तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँले मेरो इन्स्ट्यान्ट रिप्लाईहरू, जुन अटोमेटिक रिप्लाई त पाइहाल्नुहुन्छ, अरू पनि केही छ भने त्यहाँ हामी गफ गर्न सक्छौँ। सबैको कुराको मैले जवाफ दिन्छु। सो तपाईँले पेज पनि फलो गर्न सक्नुहुन्छ र सेयर पनि तपाईँले यो गरेर मात्र हामी अगाडि बढाउनेछौँ। 500 सेयर भएपछि मात्र हुन्छ। 400 सेयर भइसक्यो, 100 सेयर मात्र बाँकी छ र 100 सेयर 2 मिनटमा भयो भने मात्र हामी यो क्लब हाउस अब कन्टिन्यू गर्छौँ, नत्र हामी यो क्लब हाउस आज बन्द
होइन सर, हामी 1000 सेयर भएपछि मात्रै गर्ने सर। यत्रो जनाछौँ अनि गर्न सक्दैनौँ हामीले।
हजार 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 दिपेन सर, त्यो पिनट्स हो 500, प्लिज हजारै भन्नु पर्यो।
ल ल ल, हजार हजार ल।
हजार हजार।
500 पुऱ्याउनु पहिला, 500 पुऱ्याएपछि हजारको कुरा हुन्छ नि, पहिला 500 पुऱ्याउनु
ल फेसबुकमा हजार पुग्यो है साथीहरू सबैजनाले।
500 त पुगिहाल्छ नि, 400 कटिहाल्यो
सबैले।
यो सर, यो सर
हो।
422।
मान्छेलाई सेयर, यो मान्छेलाई सेयर गर्ने यहाँ नामहरू देखाउँछ फेसबुकको।
त्यो त 426 पुगिसक्यो।
हेलो।
मान्छे
हजार हामी टाढा छैनौँ, हामी छिटो नै पुग्छौँ।
हजुर सर।
चार सय तिसै पुगिसक्यो नि।
हजुर। चार सय चालिस।
होइन, सबैले गर। मैले त सर मैले त
चालिस पुगिसक्यो।
मैले पनि गरेँ सर।
द मैले दस मैले 10 सेयर गरेँ सर।
चलाएर
सबभन्दा
दस सेयर आयो,
सेयर किन्यो भनेर
पहिले सेयर गर्ने पनि मै हो।
बिस
मैले 10
बुझिन्छ।
25 सेयर गर।
सेयर गरेँ।
दस सेयर फेसबुक, 10 सेयर वाट्सएप।
मैले पाँच गरेँ सर।
चार
52 भइसक्यो।
एकछिन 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 एकछिन, सबजना एकजना
57।
फेरि मैले गरेँ।
यसो गरिदिनु न। सेयर गऱ्यो भने चाहिँ मैले सेयर गरेँ एकचोटि
400 हुनु बित्तिकै हौ।
मैले गरेँ सर सेयर।
भनिदिनु न सक्छ भने।
हजार पुऱ्याइदिउँ न।
जो जसले सेयर
यहाँ बुझ्न नसकेको कुरा हामी
सिक्सटी सिक्स।
यस्तो गर्नु, जो जसले सेयर एकछिन है।
1300 जना छौँ, सबैले 10वटा सेयर गरे भन्छन्। यो हजार पनि पुगेको छैन, 500 पुगेन, कहाँ भएको छ सेयर?
यस्तो गर्नु।
मैले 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 सबभन्दा पहिला सेयर गरेको नि मैले हो।
73।
मैले 10वटा सेयर गरेको छु ल।
यस्तो गर्नु।
एट्टी वान, एट्टी वान भइसक्यो, पुग्यो अब त।
दिपेन्द्र सरलाई थाहा यो कुरा।
होइन,
लगभग पुग्न
यो सेयर
यस्तो गर्नु,
लागिसक्यो 81।
गर्नलाई कुनै
यस्तो
ल सर, मैले
उ छैन। मैले बिसवटा भन्दा
एकछिन है।
पनि 100वटा गरिदिएँ है सर।
माथि गरेँ।
मैले 10वटा गरिदिएँ सेयर सर।
एकछिन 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 सरहरू, सबैजना।
504, 504।
500 पुग्यो सर।
500।
दिपेन्द्र सर सुन्नु न, सुन्नु
504।
ल सर, म फेरि गरिदिन्छु।
दिपेन्द्र सर, तपाईँले कुरा एकछिन सुन्नु न, म भन्छु क्या। यहाँ कतिजना क्लब हाउसमा आउने होइन सेलिब्रेटी पनि हुनसक्छ दिपेन्द्र सर है। स्पेसली म सेलिब्रेटीहरूलाई चाहिँ के भन्न सक्छु भन्दाखेरि टिकटकको होइन, इन्स्टाग्रामको, युट्युबको होइन, कुनै पनि तपाईँहरूको चाहिँ प्लेटफर्ममा चाहिँ तपाईँ सेलिब्रेटी हुनुहुन्छ भने तपाईँहरूले चाहिँ कृपया सेयर गरिदिनु होला क्या होइन। त्यति चाहिँ म भन्छु कि त्यत्रो मतलब यसरी सेयर गर्नुभन्दा त्यो धेरै प्रोडक्टिभ हुन्छ है। अनि अर्को कुरा चाहिँ जसले सेयर गर्नुभयो कमेन्टमा मैले सेयर गरेँ भनेर लेखिदिनु होला। र अनि माथि हुनुहुन्छ भने एकचोटि मात्रै मैले सेयर गरेँ भनेर चाहिँ त्यो एउटा कन्फर्म चाहिँ गरिदिनु होला। त्यति भन्छु। Thank.
साथीहरू, फाइनेन्स आर्मी बनौँ एकअर्कालाई।
दाजु, होइन, के अरे, इन्स्टाग्राममा हामीले यहाँ सेयर गरिसक्यौँ। इन्स्टाग्राममा हाम्रो पनि लगभग 500 600 फलोवर छन्, धेरै त छैनन् अब, तैपनि हामीले चाहिँ फलो चाहिँ गरिसक्यौँ है दाजु।
ठिक छ, धन्यवाद हजुर। मैले फेरि भन्छु, हामी जति दिन खोज्छौँ नि।
दिपेन्द्र दाई, दिपेन्द्र दाई, म तपाईँलाई रोकेँ। दिपेन्द्र दाई, तपाईँले एउटा कुरा मैले अहिलेसम्म भनिसकेँ, तपाईँ कति आउटडेटेड भएको के।
हजुर।
तपाईँलाई इन्स्टाग्राम बनाउनु, इन्स्टाग्राम बनाउनु, इन्स्टाग्राम चलाउनु भनेर कति भन्नु, इन्स्टाग्राम एउटा चलाउनु न।
अँ के इन्स्टाग्राम चलाउनु के सर, यो पाराले भएन सर।
म गर्छु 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 गर्छु, पक्कै पनि गर्छु मन्त्रीजी।
यो मन्त्रीजीको कुरा चाहिँ मानिरहनु है सर।
होइन हो सर, दिपेन सर, जति पनि यहाँ हजुरलाई आएर यहाँ जति पनि यहाँ सपोर्ट माया माया जस्तो देखाएको नि, तिनीहरूले यो ग्रुप मेसेन्जरहरूमा हजुरको उचितो काटेका हुन्छन् सर है।
उम्,
मलाई एकदम मनैदेखि चित्त दुख्छ, तर यहाँ आएर हजुरलाई एकदम चिप्लो घस्छन् यहाँ।
सुन्नु, मेरो कुरा सुन्नुहोस्।
त्यो एकाध मान्छेले गरे भनेर चाहिँ
सही कुरो,
एकछिन एकछिन, मेरो कुरा सुन्नुहोस्
सामान्यकरण गर्नु भएन नि त।
सही कुरो, सही कुरो।
साथीहरू, एकछिन एकछिन है, सुन्नुहोस्।
मैले एकदम मनैदेखि भनेको भनेको कुरा सर है यो है।
एकैछिन एकैछिन एकैछिन, म तपाईँलाई भन्छु, तपाईँले मन दुखाउनु पर्दैन, किनभने तपाईँलाई म बताउँछु। सर्पलाई पाल्नुभयो भने के हुन्छ? त्यसले डस्छ नि। त्यसले डस्यो भन्न बित्तिकै यो बदमास हो, यो नराम्रो भन्ने होइन नि। त्यो त्यसको नेचर हो, त्यसले डस्छ नै, त्यो बाई नेचर त्यो हो होइन। त्यस्तै हामी त मान्छे हो नि। यहाँ जुन भएका अहिले 1400 जनामा होइन, हामीलाई फलो गर्ने 20 जना भए पनि पुग्छ कि, हामीलाई धेरै चाहिँदैन होइन। र हामीलाई 10-20 हजार जना मान्छेले सुन्छ यो रेकर्ड भएपछि, उहाँहरूमा 500 जना भए पनि हुन्छ। हामीलाई किन धेरै मान्छे चाहियो? सर्पले हामीले डस्न बित्तिकै ए सबै मान्छे सर्प हुन्, सबै नराम्रो हुन् भनेर त जानु भएन नि होइन। सर्प चिनिसक्यौँ, त्यसलाई साइड गर्नुपर्छ र राम्रा मान्छेहरूको आर्मी बनाउँदै अगाडि बढ्नुपर्छ। यो भनेको यहाँसम्म रोकिन्न साथीहरू, यो आर्मी भनेको कहाँसम्म पुग्छ म तपाईँहरूलाई अहिले बुझाइदिन्छु।
यो हाम्रो फाइनेन्स आर्मी भनेको अहिले बुलमा हामीसँगै हामी काम कारोबार गर्छौँ, हामी सेयर बजारको बारेमा नलेज सेयरिङ गर्छौँ, हामी दिपेन्द्र अग्रवाल फाउन्डेसन मार्फत स्कुल, कलेज, हस्पिटल बनाउँछौँ। त्यसपछि 2084मा आफ्नै पार्टी गठन गरेर एउटा ठुलो पार्टी बनाएर हामी चुनावमा जान्छौँ र देशलाई सबल बनाउँछौँ। त्यहाँसम्मको टार्गेट छ साथीहरू। यो फाइनेन्स आर्मी मात्र बोल्नको लागि छैन साथीहरू।
अनि एउटा कुरा नि, जस्तो अहिले जुन साथीले यो कुरा भन्नुभयो नि त, उहाँले चाहिँ ल ठिक छ, एकजनाले भने
पक्कै पनि दाजु।
होइन, एकदम सर, यो हो, एकदम हजुरले भन्नुभयो नि यो ग्रुप ग्रुप मेसेन्जर हुन्छ नि यसमा यहाँ।
देख्नुभयो होला। सुन्नु न, त्यो कुरा तपाईँले चाहिँ देख्दाखेरि नै तपाईँले त्यसलाई चाहिँ सबै यत्र 1400 1500 जनाकै व्यवहारलाई त्यसलाई चाहिँ सामान्यकरण गर्नु त त्यो अलिकति अतिशयोक्ति हुन्छ हेर्नुहोस् होइन। तपाईँ एकजनाले देख्नु भएको त्यो फरक पाटो भयो। दाइलाई सुन्ने भनेको चाहिँ 10,000 मान्छेहरू छन्, तपाईँ युट्युबमा गएर हेर्नुहोस्, त्यहाँ 20,000ले हेरेको छ दाइको कुरालाई होइन। त्यो पनि हेर्नु पऱ्यो नि त। एकजनाले देख्यो भन्दैमा चाहिँ सबै यस्तो त भन्नु भएन कि, तर अलिकति त्यो चाहिँ अलिकति बढी अतिशक्तिपूर्ण हुन्छ, त्यो अलिकति बढी नमिल्ने खालको कुरा हुन्छ भन्न खोजेको।
सर, सुन्नुहोस् होइन, यहाँ यो दिपेन्द्र सरलाई यहाँ आएर चिप्लो घस्ने मान्छे धेरै छन्। यहाँ मोडमा मोडमा बस्ने मान्छेले यहाँ मेसेन्जरमा, मेसेन्जर ग्रुपमा आएर यहाँ दिपेन्द्र अग्रवाल यस्तो टोपी लाउन आएको यस्तो भन्छन्। मलाई चित्त दुख्छ।
विकास सर, विकास सर।
म दिपेन्द्र सरले गर्दा, सुन्नुहोस् मेरो कुरा, मेरो कुरो एउटा सुन्नुहोस्। म दिपेन्द्र सरले गर्दा होइन, मलाई अरू होइन, मलाई दिपेन्द्र सरलाई चिप्लो घस्नु पनि छैन। उहाँले गर्दा मेरो पोर्टफोलियो आजको डेटमा डबल भएको छ। म उहाँलाई आइडल मान्छु, यति कुरा हो। तर यहाँको मान्छेहरूलाई मैले चिनेछु के। म उहाँलाई बरु प्राइभेटमा भनौँला, उहाँले मेरो मेसेज हेर्नुहुन्न, उहाँको चिनजान छैन होइन उहाँसँग मेरो। तर यहाँ उचितो काट्ने मान्छे कति छन् कति छन्, उहाँलाई थाहा छैन यो कुरा। यहाँ यहाँ यो भन्छ नि गोमन साहब धेरै छन् यहाँ सर।
विकास सर एकछिन।
यति बुझ्नुहोस् हजुरले।
विकास सर एकछिन है। विकास सर एकछिन, तपाईँलाई मैले भने दिपेन सरको कुरा एकछिन है, मेरो कुरो एकछिन है।
हो, म पनि तपाईँप्रति एकदम तपाईँको कुरामा म एकदम होइन, यो गोवान साहबको कुरामा मैले।
एकछिन एकछिन है, म बोलेँ है एकछिन। विकास सर, कस्तो हुन्छ भने दिपेन सरको कुरो हाम्रो क्लब हाउसमा मात्रै होइन, यो महाराजाको दरबारमा मात्रै होइन, अर्को क्लब हाउसमा पनि दिपेन सरको पोजिटिभै कुरा हुन्छ। कहीँ पनि जानुहुन्छ भने उहाँ सर उहाँको बारेमा कमेन्टहरू यता त सबै राखिदिन्छ। अस्ति मात्र हेल दरबारमा म छिरेको थिएँ।
ए हुन्न हो, अरू ठाउँमा त अरू ठाउँमा जसले कुरा।
सुन्नुहोस् है, सुन्नु न।
दिपेन्द्र सरको कुरा चाहिँ उस्काउनु पाइँदैन क्या, तपाईँहरूको म उस्काउनु तपाईँहरूले चाहिँ यो कस्तो कुराहरू गर्नुहुन्छ भन्दाखेरि होइन मान्छेहरू चाहिँ क्लब हाउसमा आएर चाहिँ दिपेन्द्र सरलाई कुरा काट्छ, यस्तो कुरा काट्छ उसो।
अँ, हो, जहाँ पनि हेल दरबारमा। एकछिन एकछिन मन्त्रीजी, मन्त्रीजी, मन्त्रीजी।
यस्तो भर्खरै दिपेन्द्रसँग कुरा काट्छ भने त्यो को मान्छे हो होइन? उसले चाहिँ एकदमै त्यो गलत बोलायो फेरि।
म हो के को बोले
दिपेन्द्र सरलाई होइन सबैले रेस्पेक्ट गर्छ
होइन, ठिक
हो होइन?
होइन।
छ।
मान्छे
सुन्नुहोस् सर,
सुन्नु, होइन,
कसैको कुरा पनि काट्दैन, हाउसमा
होइन म बोले हो सर,
विकास विकासजीले
कुरा छ होइन।
होइन मैले होइन गलत
आफ्नो।
म पनि हेल दरबारमा पनि जान्छु होइन, सबै ठाउँमा जान्छु होइन, तर दिपेन्द्र सरको
बोले होइन मैले। म प्रमाण सहित दिन सक्छु। तपाईँ को बोल्नुहुन्छ? म प्रमाण सहित बोल्न दिनु भएन, म
भयो
बारेमा चाहिँ होइन होला
प्रमाण सहित भन्न सक्छु
साथीहरू, सबले सबै बुझ्नु
व्यक्तिगत होला होइन,
मैले।
भएको छ, भयो कि अब त्यो कुरा
तर त्यो सबैले चाहिँ राम्रो
भयो,
छोडिदिउँ अब
मैले
थाहा
डिबेट नगरौँ, डिबेट
सरलाई
अरू कुरा गरौँ।
नगरौँ।
मैले जीवन।
पँधेरी गफ भयो होला यो पँधेरी गफ छ्या।
साथीहरू साथीहरू पोजिटिभ
मन परेन क्या तपाईँको फ्यान
के होइन यो यस।
गफ गरौँ।
फलोवरहरू म पनि हो होइन, कसैले कुरा काट्छ भनेर गाली सुनाएर ठुलो बन्नु पर्दैन।
साथीहरू सुन्नु नि, एकछिन एकछिन एकछिन
यो अब
म यहाँ सुनिरहेको थिएँ होइन दिपेन्द्र
एकछिन
नमस्ते।
सरलाई होइन,
त होला है।
एकछिन ए,
मैले सुनेर चाहिँ उहाँले चाहिँ एकदमै गलत बोल्नुभयो क्या।
साथीहरू एकछिन चुप लाग्दिनु न, एकछिन चुप
नमस्ते।
एकछिन मलाई बोल्न
लाग्दिनु।
यहाँ यहाँ भन्दैछन् नि यो मान्छे गलत बोल्दैछन् भन्ने
दिनुहोस्। ए बाबा, एकछिन मलाई बोल्न
ए
अलिकति।
दिनु।
विकासजी, एकछिन चुप।
एकछिन मलाई बोल्न दिनुहोस्। म भन्छु, कसैले कुरा काट्छ मलाई फरक पर्दैन, सिद्धिएन। किन टेन्सन लिनुभयो विकास सर? ए बाबा, राम्रो मान्छेले राम्रो सोध्छ अरूको लागि, नराम्रो मान्छेले नराम्रो सोध्छ। कुरा सक्यो। हामीले राम्रो दिने हो, हामीले राम्रो गर्ने हो, त्यतिमा जाऊँ न। अरूले के गर्छ छोडिदिनुहोस् नि। के उसले पैसा कमाएछ? नराम्रो सोच्नेले पैसा कमाएछ? तपाईँको पोर्टफोलियो डबल भएको छ, कतिजनाको डबल भएको छ? जसले नराम्रो सोचेको छ, जसले फलो गरेको छैन राम्ररी, जसले आफू मनमर्जी गरेका छन्, तिनीहरूले पैसा गुमाएका छन्, कमाएका छैन। ल सोध्नुहोस् त तिनीहरूसँग, तपाईँको त डबल भयो नि पोर्टफोलियो, अरूको भएको छ? ल, सो हामीले राम्रो गर्ने हो साथी, छोडिदिनुहोस्। नराम्रो बोल्दा मलाई केही फरक पर्दैन।
एकदम एक्ज्याक्ट एक्ज्याक्ट सर,
एकदम सर। तर यहीँ यहीँ
एकदम एकदम सर।
एक्ज्याक्ट।
आएर सर, यहीँ आएर तिनीहरू के भन्छन् भने sir, Dipendra sir Dipendra sir भनेर तपाईँको चिप्लो घस्छन्।
सर, मेरो एउटा कुरा। hello.
तर त्यो ग्रुप मेसेन्जरहरूमा दिपेन्द्र अग्रवाल टोपी हो भन्दै पुरै म्यासेजमा पुरै लेखेर कस्तो
सर, एउटा
सुन्नुहोस् न,
गर्छन् सर।
कुरा सुन्नु
यत्रो चाहिँ लाखौँको
त्यो मलाई चित्त बुझ्दैन
अब हजुर
हेलो
सर।
नबोल्नु
यस्तो हो
दिपेन्द्र सर।
सुन्नुहोस् यहाँ,
क्या यार, सबैले त्यो सबैले नै
विकास सर, भएन हजुरको।
लाखौँको चाहिँ फाइनेन्स
हेलो
गाली गर्छन् भन्ने
आर्मीको
हेलो,
हुन्न के।
अगाडि,
मलाई बोल्न दिनुहोस् न हो।
पालो पालो कुरा राखौँ न,
लाखौँको फाइनेन्स आर्मीको अगाडि।
हेलो दिपेन्द्र सर, मलाई बोल्न दिनुहोस्।
पालो पालो कुरा राखौँ सबैले।
पहिला सुरु हजुरले भन्नु है, मलाई त यो बढी चिप्लो घसेको मन
एउटा म सानो कुरा राख्छु।
हो।
परेन।
हो, ठिक भन्नुभयो।
यो त भएन नि।
ठिक भन्नुभयो।
कसले होइन, कसले भने
यो चाहिँ हुनसक्छ है।
केटाकेटी जस्तो के उहाँको चाहिँ अब त्यो
आउनुहोस् न। होइन।
बोल न।
फाइनेन्स थियो होइन, उहाँले चाहिँ त्यो एनएफएस किन्नु भएको रहेछ होइन, उहाँको बढ्यो होइन। अहिले त्यो त्यो एनएफएस नबढेको भयो भने उहाँले नै बरु दिपेन्द्र सरलाई चाहिँ बरु
लेखेको मान्छेहरू हुनुहुन्छ र यस्तो कुरा नि गर्ने हो त।
कस्तो कुरा गरेँ क्या दिपेन्द्र सर
होइन उहाँको बारेमा राम्रो
हेलो हेलो
विकास सर।
के नराम्रो भन्दै हिँड्नुहुन्थ्यो कि।
यहाँको यो ग्रुपमा आउने मैले चारजना मान्छेले चिनेछु, त्यो चारजना मान्छेले चिनेछु मैले।
हेलो।
म प्रश्न नाम सहित भन्छु।
ए बाबा, चारजना।
ग्रुपमा
ल भन्नुहोस् भन्नुहोस्
ए बाबा,
चारजना होइन, चार लाख
सर, नाम भन्नुहोस्।
चारजना होइन, सुन्नु नि।
मान्छे फलोवर छन् तपाईँ चारजना गरिरहनुहुन्छ
भन्नुहोस् भन्नुहोस्।
मैले भन्नु खोजेको एनएफएस।
तपाईँ।
चारजना होइन, त्यस्ता 40 जना पनि हुन्छन्, के फरक पर्छ विकासजी? हजुरले राम्रो सोच्नु भएको छ नि, मलाई पुग्यो, भएन।
सही सही कुरा।
विकास सरले कस्तो कुरा नबुझ्नु भएको के?
एकदम सर, हस् सर, धन्यवाद सर, हस् एकदम।
सुन्नु न सुन्नु, अब विकास
फुलको
जसको
ल ल।
विकासजीले
आँखामा फुलै सोध्छ
म त हजुरप्रति
आफ्नो मनमा लागेको कुरा भनिहाल्नु भयो।
भन्ने सुन्नु।
एकदम म म अरू
सबैभन्दा राम्रो हो के।
होइन।
जोसुकैले जेसुकै भनोस्, म दिपेन्द्र सर मेरो आइडल हो, मैले मान्छु। मैले चिप्लो घसेको नि होइन, मैले उहाँलाई चिन्दा नि चिन्दिनँ, यही सामाजिक सञ्जाल मात्रै हो। म उहाँले गर्दा मेरो पोर्टफोलियो डबल भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। यति मात्रै भन्न चाहन्छु मैले।
हाम्रो
ल अब अरू कुरा अगाडि
यदि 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 पोर्टफोलियो
एकछिन, एकछिन।
बढाउँ है।
घटेको भए चाहिँ के गर्नुहुन्थ्यो भन्नुहोस् त?
यो कुरा मात्रै जोडेर कति कुराहरू सोध्न र सुन्न आउने
ओ सर, एकछिन शान्त हुँ, मेरो कुरा गर्छु एउटा। एकछिन
यदि यदि त्यो
मान्छेहरूको
शान्त हुँ, शान्त हुँ।
होइन, यस्तो हो
लागि अलिकति टाइम हुँदैन।
विकासजी,
विकास सर।
ल है सर, अब
शान्त हुनुहोस्।
राजीव भाइ सक्यो।
क्वेसन आन्सर गरौँ, क्वेसन आन्सर गरौँ, क्वेसन आन्सर।
दिपेन्द्र सर,
नमस्ते।
पुरै यो माछा बजार भन्दा पनि बढी भयो हौ यो त यार।
एउटा कुरा चाहिँ के भन्दाखेरि कसैलाई राम्रो बनाउनको लागि, आफू राम्रो बन्नको लागि र अरूलाई नराम्रो बनाउनु मिल्दैन क्या, खोज्दैन त सर। दिपेन्द्र सरलाई सबै कुराहरूको जानकारी हुन्छ।
सर नमस्ते।
विकास सर, एउटा
यो दाजु एकछिन म
ल,
कुरो सुन्नुहोस् के विकास सर।
बोल्छु है। सर नमस्ते।
ल म बोल्छु ल एकछिन।
एउटा कुरा म भन्छु है। अहिले म एउटा कुरा बोल्छु है, एकछिन है। अब मलाई तल झार्नु पर्ला है साथीहरू, फेरि मैले भने यो अलिकति ओभरल्याप नगरौँ एकअर्कालाई। अब म मन्त्रीजीको बारेमा भन्छु। मन्त्रीजी पहिला आउनुहुन्थ्यो, राम्रो बोल्नुहुन्थ्यो, तर अरू हाउसमा गएर नराम्रो बोल्नुहुन्थ्यो। आज उहाँको हृदय परिवर्तन भएको छ, हेर्नुहोस्, हेर्नुहोस्, यहीँ हेर्नुहोस्। तपाईँलाई इक्जाम्पल दिन्छु। मान्छेहरूले भन्छ तपाईँलाई थाहा छैन मन्त्री यस्तो छ त्यस्तो छ। मैले आफ्नै कानैबाट पनि सुनेको छु। सुने पनि के फरक पर्छ? तर आज हेर्नुहोस् उहाँले अब
नमस्कार।
होइन, एउटा कुरो एउटा म बोल्छु ल।
जो अँ,
एकचोटि त्यही भएर तपाईँलाई आजकल त्यो भएर तरबारमा भेटिन्न नि त, तरबारमा मात्रै भेटिन्छ नि त।
त्यही त मैले फेरि भने आज मन्त्रीजीले हेर्नुहोस् कति सहयोग गर्नुभएको छ, कति हृदय परिवर्तन भएको छ, उहाँले बुझ्नु भएको छ। उहाँ यस्तो हुन्छ कि उहाँहरूले गलत दृष्टिकोणले हेर्नु पनि नराम्रो होइन कि कहिलेकाहीँ ठिक छ।
होइन, ठिक छ त्यो। होइन, चाहिन्छ केटीलाई पनि नेगेटिभ नेगेटिभ एनालाइजर नि चाहियो हामीलाई, होइन?
हो। हो हो हो।
जसले नेगेटिभ एनालाइजर त्यो भएपछि त्यो नै हाम्रो स्ट्यान्ड हुन्छ के। अलिकति हाम्रो पछाडि खन्जर हान्ने भनेको आफ्नै साथीभाइले खन्जर हानेको त्यो खन्जर झिक्दा नि मजा आउँछ क्या, छुट्टै खालको।
हो। हो।
एउटा म
तर हामीले
म त यो
सायर भनौँ दाजु,
चाहिँ
भन्छु जब
सायर।
अब हामीले तरबारमा चाहिँ तपाईँलाई चाहिँ हामीले तरबारमा
एउटा म सायर भनौँ, मैले आफै
एकछिन साथी, एकछिन
साथीहरूले चोरको खुट्टा
लेखेको विषयमा
साथी, दिपेन सरले धन्यवाद
काठ भन्दा उचालो जुन।
मिल्ने खालको छ।
भन्छ, वेट गर्नुहोस्।
साथीहरू फेरि ओभरल्याप हुन थाले है। म एउटै कुरा भन्छु, म जब काम गर्थेँ नि मलाई नराम्रो लाग्थ्यो केही कुरा, अनि म एउटै गाना गाउँथेँ, जब दर्द नहीं था सीने में तो खाक मजा था जीने में। है साथीहरू।
त्यो पनि हो, तर यस्तो भयो कि मुझे तो आफ्नो लुटा गएर मैं क्या गम था, मेरे मिस्ती लोग
तर चोरको खुट्टा काठभन्दा उचालो नहुने हो क्या साथीहरूले।
त्यस्तो कुरा दिपेन्द्र सरलाई थाहा
पानी कम था भने
भनेपछि
छ धेरै, खासै
जस्तो।
मन्त्रीजी चाहिँ सुध्रिएर आउनु भएछ।
असर गर्दैन जसले जे गरे पनि। उहाँलाई थाहा छ कि सबै कुरा खासै जसले जे भने
चोरको खुट्टा काठभन्दा
साथी हो,
दिपेन सर नमस्ते।
चोरको खुट्टा उचालो।
जसले नराम्रो भन्छ नि त्यो त सम्झेको हो भन्नुपर्छ के।
दिपेन सर।
त्यही त, असरै गर्दैन क्या जसले जे गरे पनि के असर गर्दैन खासै।
त्यसले सम्झेको त छ।
के गर्छ त नराम्रो भन्नेले भनेर के गर्छन्? आफ्नो बाटो सही छ भने अरूले जेसुकै भन्नु।
दिपेन सर नमस्ते।
ल ल भयो, अगाडि बढ।
नमस्ते दिपेन सर।
सबभन्दा नराम्रो भन्ने म हो भनिदिन्छु भन्छ ल।
नमस्ते नमस्ते, अब अगाडि बढौँ ल, अगाडि बढौँ ल।
अगाडि बढौँ, अगाडि बढौँ ल,
दिपेन सर नमस्ते।
ए
अति अगाडि बढौँ।
ल नमस्ते।
हामीले म म सोध्छु ल एउटा कुरो।
सर, यो आज यो विष्णुजीको नाम आएको छ नि, त्यो विषयमा के हो सर?
म सोधौँ ल।
ए, म अलि
हजुर हजुर।
साथी, एकजनाले सोधिरहनु भएको छ,
ढिलो आएँ आज। यो विष्णुजीको
हामीले
एकछिन एकजना बोले बेला अरूजना
नाम आएको छ नि आज हाम्रो
यसलाई कति अगाडि बढाउने?
नबोल्नु, म सबैलाई तल झारिदिन्छु अहिले फेरि।
अमरेशजीलाई नाम दिएकोमा विष्णुजीको नाम आएको छ नि, त्यो के होला सर त्यो?
हजुर।
सर त्यसको बारेमा म जान्न चाहन्न, तर हेर्नुहोस् पाप भनेको धुरीदेखि कराउँछ र जुन दिन त्यो पापको घडा भर्छ नि, तपाईँ भारतबाट नेपाल हुँदै दुबई पुग्नुहोस् वा अमेरिका पुग्नुहोस्, भगवान्ले हिसाब किताब गर्छ नि, चित्रगुप्त छ नि त्यहाँ, हिसाब किताब गर्दैछ तपाईँको, चिन्तै नगर्नु।
कुरा म राखौँ, म ओभरल्याप नगर्नु कसैले है।
हजुर हजुर।
मैले विष्णु प्रसाद सरको आज क्लब हाउसमा पनि उहाँले केही भन्नुभएको थियो अनि एकजना क्वेसन सोध्नु भएको थियो, सर फाइनेन्सको र्याली कस्तो होला भन्दा चाहिँ उहाँले के भन्नु भनेपछि म धेरै भन्न चाहन्न तर फाइनेन्सको र्याली राम्रो जान्छ, अब राम्रो जान्छ लाग्छ मलाई भन्नुभएको थियो कि उहाँले पनि भने उहाँ पनि अब एक खालको चाहिँ अन्डरस्ट्यान्डिङमा बसिसक्नु भएको छ कि फाइनेन्समा सकिन्न अब झार्न भन्नेमा उहाँ पनि विश्वस्त हुनुहुन्छ। त्यो छ कुरा।
मैले सोधेको थिएँ सर आज त्यो फाइनेन्स र म्यानुफ्याक्चरिङ।
ए हो, तपाईँले हो नि होइन, त्यो भन्नुभयो नि सरले पनि।
अँ, मैले फाइनेन्समा त्यहाँदेखि केही खेतो खन्नुहुन्छ कि केही भन्नुहुन्छ कि भनेर मैले स्क्रिप्टको बारेमा भन्नुहोस् न सर भनेर त्यसरी घुमाएर सोधेँ। अनि त्यसपछि उहाँले चाहिँ फाइनान्समा मैले एकदमै राम्रो देखिरहेको छु भन्नुभयो। अनि म्यानुफ्याक्चरिङको नि कुरा गर्नुभयो, त्यही।
त्यही त, त्यो खालको आएको थियो आज।
म्यानुफ्याक्चर र फाइनेन्सको कुरा गर्नुभएको थियो उहाँले। फाइनेन्सलाई चाहिँ लामो जान्छ, यसको चाहिँ रुल राम्रो छ भन्नु।
गुड न्युज आयो है, गुड न्युज आयो।
अनि उहाँले के पनि भन्नुभयो भने मैले चाहिँ यता नेपालको मार्केटमा चाहिँ इन्भेस्टमेन्ट छैन भनेर नि भन्नुभयो फेरि।
नमस्ते दिपेन्द्र सर।
होइन सर, चार्ट बनाउनेलाई जित्न सकिँदैन क्या सर, त्यति हो।
अनि सर, दिपेन्द्र सर, यो
कति पनि छैन चाहिँ भन्नु भएन उहाँले, तर त्यस्तो चाहिँ।
साढे चार लाख रुपियाँ इन्डेक्स छ भन्नुभयो।
इलाइट वेब मिनीमा हजुरले कतिको विश्वास गर्नुहुन्छ सर?
एकजना बोलिदिउँ, एक एकजना बोलिदिउँ कि एकजना बोल्दा बिचमा अर्को पक्क।
दिपेन्द्र सर नमस्ते। मेरो एउटा क्वेसन थियो सर, यो जेएफएल एक महिनादेखि यही रेन्जमा चलिरहेछ त सर, के जेएफएलमा कस्तो के भन्नुहुन्छ दाइ?
सबै फाइनेन्स हजार पार र मलाई लाग्छ आउने हप्ता नै हुन्छ।
होइन त सर दाइ, अरू अरू स्टोकहरू।
म धेरै नै मैले एक दिन भनेको थिएँ साथीहरू, एकछिन है, तपाईँहरूको यो मलाई अलिकति मन परिरहेको छैन कि यो ग्याङ गोइ अलिकति एक एक गरेर मजाले कुरा गरौँ न, सबैले बुझ्ने गरी गरौँ है साथीहरू।
दिमाग ट्रेडर्समा।
म एउटा कुरा भन्छु, म अस्ति भनिरहेको थिएँ मलाई डर लागिरहेछ। के डर लागिरहेछ? मार्केट 2000मा हुँदा यसरी बढ्छ कि हामीले रोक्नै सक्दैनौँ। त्यो भयो नि, मान्छेहरूलाई अचम्म अचम्म तरिकाले बढ्यो नि, त्यो त रेकर्ड हो नि। म त कोही टेक्निकल मान्छे होइन नि, तर मलाई थाहा हुन्छ कि त्यो कुरा। केही कुरा भगवान्ले पनि दिन्छ, केही कुरा आफ्नो एक्सपिरियन्सले भन्छ र भगवान्ले पनि भनिदिन्छ ल अब हुनेवाला छ है, हेरिहाल।
होइन सर, अब
भनेपछि म तपाईँहरूलाई एउटा कुरा भन्छु, आउने हप्तासम्म फाइनेन्समा आगो लाग्नेवाला छ, रोक्न सकिन्न फाइनेन्सलाई।
त्यो त त्यो त हो सर। जस्तै अब अरू स्टोकहरू यही महिनाभित्र अलिक राम्रै बढेको छ, तर यो जेएफएल दाइ, मैले जेएफएल पनि होल्ड गरेको छु, एनएफएस पनि छ मसँग, सिएफसिएल पनि छ र अरू सबै स्टोकहरू राम्ररी नै बढ्यो। यो जेएफएललाई हेरिरहेको छु दाइ, एक महिनादेखि यही रेन्जमा घुमिरहेको छ दाइ, त्यही भएर मैले यसो बुझ्न खोजेको दाइ, अरू के।
मैले हात लगाएँ भने पाउनुहुन्न, त्यसैले अहिलेदेखि किनेर राख्नुहोस्।
ए ल,
सही हो दाइ।
सक्दो।
Thank you sir.
पछि भन्नुहुन्छ बाई हटाइदिनुहोस्, त्यो हुन्न है। पछि भन्नुहुन्छ बाई हटाइदिनुहोस्, त्यो हुन्न।
होइन सर, पर्सनली म त कहिले यस्तो भन्दिनँ सर, म एकदम बोल्न।
है तपाईँलाई भने होइन, मैले सम्पूर्ण साथीहरूलाई भने साथी।
एकदम दिपेन सर म पनि छु दिपेन सर म पनि छु।
तपाईँले पाउनु नै हुन्न अनि त्यही भएर भन्नुभएको नि भाइ।
म छवटा फाइनेन्समा छु। एनएफएस, जेएफएल, जिएफसिएल, आरएलएफएल हजुरसँग छैन, म त्यो मैले राखेको छु। एसआइएफसी अनि हजुरको जिएफसिएल, यति छवटा फाइनेन्समा छु। हजुरले पनि जिएफएलमा भोलिदेखि हात लगाइदिनु पऱ्यो सर है।
दिपेन सर, आज तपाईँलाई यो पल्सरमा 29,000 किता दिएको थियो नि, त्यो के मिलेको हो कि दिएकै हो सर?
उहाँलाई उहाँलाई यो फाइनेन्समा त्यो फाइनेन्समा हात लगाउने भन्ने होइन कि हामीले।
दिमाग ट्रेडर्समा गुड न्युज आएको छ है, भाइबरमा मेसेज।
उहाँ आफ्नो स्ट्राटेजी अनुसार हिँड्नुहुन्छ दिपेन्द्रजी। उहाँको पनि आफ्नो चाहिँ ब्रोकरसँग पैसा मिलाउनु पर्ने दिनुपर्ने हुन्छ, बाइसेल गरिराख्नुपर्छ। उहाँले आफ्नो हिसाबले हात लगाउनुहुन्छ। अब हामीले चाहिँ यसमा हात लगाइदिउँ त्यसमा हात लगाउने भन्यो भने त दुनियाँभरको हुन्छ। उहाँको स्ट्राटेजी अनुसार हात लगाउनुहुन्छ, उहाँले फर्स्ट सर्किट हान्नुहुन्छ, त्यसपछि हामी लाग्ने हो कि। त्यसरी हामीले यो हात लगाएन त्यो हात लगाएन भने हामी रिसाउने पनि हामी मूर्खता बचपना हो। उहाँको हिसाबले हामी हिँड्यौँ न, हाम्रो हिसाबले हिँड्ने होइन नि। उहाँले त हामीलाई 1000 प्लस भनिसक्नु भएको छ, 1000 प्लस होला। र अर्को दिपेन्द्रजीको अगाडि मैले एउटा अर्को के पनि कुरा राख्न चाहन्छु भने यो जस्तै फाइनेन्स आर्मी त हामी छँदैछौँ, अब योभन्दा पनि ठुलो बढाउनु पर्यो हामीले। अनि मैले बजारमा तपाईँको जुन चाहिँ तपाईँको 6वटा स्क्रिप्ट 7वटा स्क्रिप्ट भन्नुहुन्छ नि सरले, त्यो पनि चाहिँ चुप लाएर म सबै फाइनेन्समा छु भन्नुपर्ने एउटा शब्द निकाल्नु पर्यो। त हामीलाई त थाहा छ तपाईँ कुन कुनमा छ, दुनियाँलाई थाहा छ, त्यही पनि त्यो शब्द प्रयोग गर्यो भने आज होल फाइनेन्स नै माथि गयो भने हाम्रो जुन स्क्रिप्ट छ त्यो त तल झर्ने चान्सै हुन्न के। मैले यो मेरो साथीहरूलाई मैले पनि यो कुरा गर्दाखेरि उहाँहरूले पनि यसो कुरा गर्नुभयो कि फाइनेन्स आज होल जाओस्, एमएफआइएल अरूले खेलाइरहेछ, आरएलएफ अरूले खेलाइरहेछ, कुन कुन स्टक अरूले खेलाइरहेछ, त जसले खेलाए पनि हाम्रो देखेर अरूले देखासिकी गरेर त्यो फाइनेन्सलाई पनि तान्यो भने हाम्रो फाइनेन्स सेक्टर नै माथि गयो नि। हाम्रो फाइनेन्स सेक्टर माथि गयो भने त सबभन्दा टपमा त हामी बस्छौँ नि। मैले यो मेरो एउटा त्यो के भन्ने अब अनुरोध भन्ने कि मैले एउटा चाहिँ म पनि फाइनेन्स आर्मी भएर मैले एउटा कुरा राखेको यो हामीले चाहिँ जुन चाहिँ सर्ट
धन्यवाद सुदीपजी। सुदीपजी, म अब तपाईँको कुराको जवाफ दिन्छु।
हजुर। हस् सर, हस्।
तपाईँले जुन भन्नुभएको छ, मैले सम्पूर्ण फाइनेन्सलाई माया गरेको छु, मैले सम्पूर्ण फाइनेन्स 1000 प्लस भनेको छु। मैले यो भनेको छुइनँ यो पाँचवटा वा सातवटा फाइनेन्स 1000 रुपियाँ पुग्छ है, पहिलो कुरा त त्यो। तर दोस्रो कुरा तपाईँले भन्नुभयो सबै मैले किने, म झुट चाहिँ बोल्न सक्दिनँ सुदीपजी, बरु बोल्दिनँ तर म झुट चाहिँ बोल्दिनँ।
किन बोल्नु झुट, के को लागि बोल्नु झुट, दुई पैसाको लागि त्यति म झर्न सक्दिनँ सर।
त्यो पनि सही हो, तपाईँले भनेको कुरा नि सही हो।
नमस्ते।
तर आज होल हामीले चाहिँ मैले आज के देखेँ भने तपाईँको जुन हामीले अस्ति बिहिबारको कुरा गरेको थियौँ नि, हामीले चाहिँ तपाईँको बाई सेल भनेर बाई राख्ने भनेर आज तपाईँ फर्स्ट आवरमा तपाईँको हाम्रो फाइनेन्स चाहिँ रातोमा थियो। तपाईँको इन्ट्री भएपछि मात्रै मैले उठेको थिएँ कि मार्केट। अब हामी जति हामी सक्षम छ भने पनि होला, मेरो 10 किता औकात होला, कसैको 20 किता होला, कसैको 1000 किता होला, तर उहाँ अघि उहाँले भने जस्तै हामी चाहिँ अलिकति डगमगायौँ के। अनि आज होला हामीले तपाईँ अनि इन्ट्री गर्नुभयो भने तपाईँ 50,000 यताउता किता हाल्नुभयो भने त्यसपछि मार्केट स्वाइँ सुई सुई बढ्न लाग्यो रकेटको स्पिडमा। मैले भन्न खोजेको कारण के हो, हामीले फाइनेन्स आर्मी भनेपछि हामीले फाइनेन्सको सबैलाई हेरौँ होइन। त्यसपछि गएर हाम्रो सेक्टर चाहिँ तपाईँको सबभन्दा फर्स्टमा उड्ने हाम्रो चाहिँ हो, जुन चाहिँ छवटा छ नि हाम्रो मेन तपाईँको त्यो नै हो, एनएफएस, जिएफसिएल, जेएफएल, जियुएफएलमा पनि तपाईँ लाग्नुपर्छ, एसएफसिएल अनि आइसिएफसी, यिनीहरू एकदमै तपाईँको रकेट गर्छ। अरू अरू पनि पछ्याइरहेको छ, तर तपाईँ नआउन्जेल हाम्रो सेक्टर चाहिँ नहल्लिने देखेँ कि मैले आज त्यो महसुस गरेँ कि मैले। हामीले चाहिँ बिहिबार बुधबार पनि कुरा गरेको थियौँ, 10 किता सक्नु 10 किता हालौँ, 1000 किता हाल्ने 1000 किता हालौँ, 100 किता हाल्ने 100 किता हालौँ। यो फेरि मैले यो हाम्रै भलाइको लागि भनेको, फेरि मैले कुभलोको लागि भनेको होइन। अनि मैले आज त्यो मैले फिल गरेँ कि मैले सबै सेक्टर हेर्दै गरेँ है, सबैको तपाईँको हरियो हरियो थियो। अनि तपाईँ जब आउनुभयो नि फाइनेन्समा, तपाईँ आएको त त्यसै थाहा हुन्छ, तपाईँ आउने बित्तिकै त्यो रकेटको स्पिडमा माथि गयो। मैले यो देखेर हो है सर, अन्यथा नलिनु होला। हस्, thank you.
होइन, ठिक छ, तर यति याद गर्नु होला, जबसम्म दिपेन्द्र अग्रवालको सास चलिरहेछ साथीहरूलाई साथ चाहिँ हुन्छ। चिन्तै नगर्नुहोस्, म रहन्छु र म जबसम्म रहन्छु तपाईँहरूलाई म साथ दिन्छु। तपाईँ चिन्ता नलिनुहोस् त्यसमा साथ।
हजुर ट्रेडिङको बेलामा बोले पनि
नमस्कार दिपेन्द्र सर।
धेरै धेरै धन्यवाद।
फाइनेन्स उठ्छ, तपाईँले ख्याल गर्नुभएको छ कि भएको छैन?
Dipendra sir, I'm proud of you because होइन, माइक्रो फाइनेन्सको त्यति धेरै स्टक हुँदा पनि होइन, हाम्रो टर्न ओभर is Assam. फाइनेन्सको टर्न ओभर हेर्नुहोस् न, माइक्रो फाइनेन्सको तुलनामा त्यत्रो धेरै कम्पनी हुँदा पनि। Wow, I love it. Thank you Dipendra त्यसको।
दिपेन सर, अर्थ समितिको भर्खर एउटा नोटिस आएको रहेछ, मैले स्मार्ट ट्रेडर्समा हालिदिएको छु, हजुरले हेर्नुभयो कि भएन?
मैले हेरिसकेँ हजुर।
के न्युज छ हामीलाई पनि सेयर गर्नु न त सरहरू।
ए सर, त्यसको बारेमा त सर यो त हेर्दै राम्रो हुन्छ होला सर यसले।
सरहरू, के न्युज छ हामीलाई पनि सेयर गर्नु न, सबैजना सुन्न मिल्छ भने नि त।
पढिदिउँ यो पनि।
पढ्नुहोस्।
सानो अक्षर
पढिदिनु सर, यहाँ
भए पनि
छ।
10।
हुन्थ्यो।
पढ।
अर्थ समितिको आज बसेको बैठकमा देहाय बमोजिमको छलफल र निर्णय भयो। एक, मुलुकको आर्थिक अवस्थालाई पुँजी बजारले सिधै असर पर्ने, मेरो आँखाले भ्याइरहेको छ, सानो अक्षर छ है साथीहरू, गर्ने हुनाले नेपालको पुँजी बजार सम्बन्धी समसामयिक विषयमा छलफल गर्ने, नेपाल धितोपत्र बोर्डले देखेको समस्या र समाधानको उपाय लगायतका अन्य सम्बन्धित विषयमा समितिका मान्य सदस्य र नेपाल धितोपत्र बोर्डका अध्यक्ष लगायतका अन्य पदाधिकारीहरूसँग छलफल गरी देहाय बमोजिमको सुझाव तथा निर्देशन दिने। लामो समयदेखि रिक्त रहेको नेपाल धितोपत्र बोर्डको अध्यक्ष पद उपयुक्त र योग्य व्यक्तिलाई तत्काल नियुक्त गर्ने निर्देशन दिने। पुँजी बजार संवेदनशील क्षेत्र भएको र आम लगानीकर्ताको आर्थिक पक्षसँग प्रत्यक्ष सरोकार राख्ने हुनाले बजारलाई प्राकृतिक लयमा चल्न वातावरण तयार गर्न सबै सरोकारवालाहरूको ध्यान आकर्षण गर्ने, सबै मिलेर पुँजी बजारलाई थप मजबुत, पारदर्शी र दिगो बनाउनतर्फ लाग्नुपर्ने, नेपाल धितोपत्र बोर्डसँग सम्बन्धित कानुन एवं अन्य सुधारका पक्षसहितको कार्ययोजना 15 दिनभित्र समिति समक्ष पेश गर्ने। दुई, मिति 2080-11-15 अर्थ समितिको 18औं बैठकबाट समितिमा प्राप्त उजुरीमाथि अध्ययन अनुसन्धान गरी आवश्यक निर्णय गर्न अर्थ समितिका सभापतिको संयोजकत्वमा मान्य रण कुमारी बलम्पाकी मगर र मान्य रामनाथ अधिकारी सदस्य रहेको उजुरी छानबिन उपसमिति गठन गर्ने गरी भएको निर्णयमा मान्य रामनाथ अधिकारी कृषि तथा पशुपक्षी विकास मन्त्री हुनुभएकोले उक्त उपसमितिमा मान्य श्री मेटमणि चौधरी र मान्य श्री गङ्गा कार्कीलाई थप गर्ने। तीन, प्रतिनिधि सभाबाट दफावार छलफलको लागि समितिमा पठाइएको विधेयकहरूलाई उच्च। यो अरू अरू विषय हो। ल सुन्नुभयो साथीहरू?
एकदम राम्रो कुरा आएको रहेछ।
दाइ, समग्रमा राम्रै आएको छ नि है दाइ।
राम्रो छ एकदम।
यो एक कुरा भनौँ साथीहरू, यो राम्रो आउँदैन थियो, तर यो जुन युनिटी देखिरहेको छ नि अहिले यो लगानीकर्ताहरूको बिचमा र जुन मार्केटलाई एट्याक गर्दा जुन हाम्रो लगानीकर्ताहरूले फिर्ता रिट्यालिएट गरेको छ नि जुन एक दुईजना मान्यज्यूहरूलाई, त्यसको असर हो कि यो बुझ्नु पर्यो है, नत्र नराम्रै केही आउनेवाला थियो।
त्यसको उपज हो दाइ यो।
सर, दिपेन्द्र सर नमस्ते।
त्यसको असर भन्नु भएन, त्यसको उपज भन्नु पर्यो।
अहिले भन्नुभयो पनि त्यही।
हेलो दिपेन्द्र सर।
हजुर।
सर, हजुरले यो अमरिसले भनेपछि 2 हप्ता जति हाम्रो स्क्रिप्ट पछि धकेलियो भन्नुहुन्थ्यो नि सर। अब यसले गर्दा झन् हाम्रो अलि बढ्यो कि जस्तो लाग्यो, होइन सर? हाम्रो त फाइनेन्सको झन् मार्केटिङ भयो क्या सर।
हेर्नुहोस्, मलाई नेगेटिभ मार्केटिङ चाहिँदैन। म एक्लै काफी छु, जे कुरामा म विश्वास गर्छु। म एक्लै भए पनि म उभिन्छु, लड्छु, झर्छु, तर म फेरि उभिन्छु। मलाई फरक पर्दैन को सामने छ, चाहे त्यो मन्त्री होस् वा सभासद होस् वा प्रहरी होस्। म लगानीकर्ताहरूको हक हितको लागि जब मैले आन्दोलन गरेको छु, म तीनपल्ट जेल गएको छु। तपाईँहरूलाई थाहा छ कि छैन? तीनपल्ट।
थाहा छैन सर, थाहा छैन।
थाहा छैन थियो सर यो कुरा।
चिनेर तपाईँ गएको थाहा छैन।
तीनपल्ट मलाई भ्यानमा बसाएर लगेका छन् है, बवाल गरेका छौँ, त्यहाँ हल्ला गरेका छौँ होइन, ल भित्र थुन्नुहोस् भनेर कुन दफामा थुन्नुहुन्छ।
अलिकति।
लास्टमा डिएसपी साहब आएर हात जोडेर के भन्नुभयो भने, सर हामी त डन्ठे हो, हामीलाई त माथिबाट जे निर्देशन आउँछ त्यो गर्छु। सो मलाई त्यो डर लाग्दैन हजुर साथीहरू, होइन। सो के बुझ्नुहोस् भने यदि मान्छे हुनुहुन्छ भने तपाईँको रिडको हड्डी हुनु पर्यो कि जो मान्छेसँग रिडको हड्डी छैन, जो यता पनि ठिक उता पनि ठिक, सहीलाई सही र गलतलाई गलत बोल्न सक्दैन, तिनीहरू जीवनमा केही गर्न सक्दैनन्, तिनीहरू कहीँ पुग्न सक्दैनन् र उनीहरूले गर्दा नै नेपाल आज यो अवस्थामा पुगेको छ। र फेरि म भन्छु, यो जुन राम्रो सुरुवातहरू भएको छ, मेरो हार्दिक इच्छा छ यसलाई धेरै लामो समयसम्म कन्टिन्यू गरौँ, लामो समयसम्म हामीहरू जोडिएर बसौँ र कहिलेकाहीँ नोक्सान पनि आउँछ, नाफा मात्र आउँदैन। नोक्सान हुँदा पनि हामीहरूको जुन एकबद्धता छ त्यो चाहिँ रहिरहोस् भन्ने आशा राख्छु है साथीहरू।
दाइ, म एउटा कुरा जोड्छु ल।
हामी एकदम हजुरसँग शत विश्वास
हामी
दाइ, एउटा कुरा म जोड्छु ल।
छौँ सर।
एउटा कुरा जोड्छु ल।
एउटा कुरा राख्छु है सर मैले। यो हामी माननीयहरू हाम्रो विरुद्धमा लाएर के भयो?
सर, म एकै मिनट प्लिज सर।
प्रधानमन्त्री हामीसँग छ अहिले, हाम्रो हाम्रो लागि बोलिरहेछ, किन डराउनु पर्यो अब जोसुकै जे बोल्यो भने। ओलीजी हाम्रो कुरामा हाम्रो साथ दिइराख्नु भएको छ, लगानीकर्ताको साथ दिएछ, अरू भाँडमा जाओस्, अब जोसुकै आओस्, चिच्चाओस्, टाउको फुटोस्, मतलब छैन।
दाइ, म एउटा कुरा जोड्छु ल। अघि एकजना साथीले भन्नुभएको थियो नि, हाम्रो हल्का अब करेक्सन आयो, मतलब कि हामी ब्याक भयौँ हाम्रो माननीयज्यूले भनेर भन्नुभएको थियो नि दाइ। दाइले भनेको कुरा मलाई एउटा याद छ क्या। शेर चाहिँ दुई कदम पछाडि सर्यो भने चाहिँ यो नबिर्सिनुहोस् कि उसले सिकार गर्न बिर्स्यो, उसले दुई कदम जम्प गरेर पनि सिकार गर्न सक्छ भन्नुभएको कुरा चाहिँ उहाँ अघि एकजना साथीले भन्नुभएको कुरामा जोड्न मन लाग्यो क्या दाइ मलाई। त्यो कुरा चाहिँ मैले बिर्सेको छैन क्या, दाइले भन्नुभएको थियो।
हो, भनेको थिएँ
यो यो कुरा
कुरा त सर
यो ठिक कुरा।
यो कुरा अहिले अहिले मिलिरहेछ नि, होइन दाइ?
मैले पनि याद गरेको छु। यो कुरा चाहिँ मलाई नि याद छ।
हो, यो कुरा दाइले भन्नुभएको कुरा चाहिँ अहिले मिलिरहेछ क्या। त्यही भएर उहाँ पहिले भन्नुभएको साथीलाई चाहिँ यो अलिकति मिल्छ जस्तो लागेर मैले जोडिदिएको दाइको कुरा पहिलाको। हस्।
धन्यवाद हजुर, धन्यवाद, मेरो बोलेको कुरा याद गराइदिनु भयो।
धेरै कुरा याद छ दाइ अहिले अहिले त पछिल्लो समयमा हजुरको धेरै कुराहरू याद हुन्छ दाइ। खुसी लाग्छ दाइ, तपाईँको साथमा ढिलै भए पनि जोडिन पाइएको छ दाइ, एकदम खुसी छु दाइ म।
दिपेन सर जेल जानुभएको चाहिँ होइन है?
ल।
त्यत्तिकै सोधपुछको लागि यस्तो प्रहरीले लगेको रहेछ।
दिपेन दाइ, तपाईँ जेल जानुभयो हो? यो
हो।
होइन रहेछ।
कुरा चाहिँ अलिकति खुलाएर भन्नु न प्लिज के, मलाई त पत्तै लागेन, बिसरै लागेन।
उसलाई कति रमाइलो लाग्यो।
होइन sir, sir sir sorry sorry sorry, त्यस्तो होइन।
ओए बाबा, तपाईँहरूले तपाईँहरूलाई रमाइलो लाग्छ, बाबुआमालाई के लाग्छ भने मारवाडीको छोरो छु सोच्नुहोस्। बाबुआमाले कहिले पोलिटिक्स नदेखेको, बाबुआमालाई लाग्छ कि यो छोरो चाहिँ यस्तो रेबेल रेबेल काइन्ड अफ छोरो कहाँबाट जन्मियो होइन। फेरि सबैले साथ दिन्छन् मेरो घरको पनि, यस्तो छैन कि साथ दिन्नन्, तर जेल त अलिक एक्सट्रिम भयो नि। अनि उठाएर लगे होइन, लगेपछि दिनभरि राखे, साँझ छोडे होइन।
फेरि अर्कोपल्ट पनि यस्तै भयो, तेस्रो पल्ट पनि यस्तै भयो। सो तिनपल्ट यस्तो भएको छ।
दाईको भाउजू भाउजू छ कि छैन दाई भाउजू?
दिनभरि लग्ने। भाउजू छ नि।
त्यही हल्ला गरेर तपाईँले हल्ला गर्नुभयो होला है।
भाउजू भाउजूलाई थाहा छ।
ए, होइन त्यस्तो के हो?
भाउजूलाई थाहा छ नि।
होइन दिपेन सर, के गर्नुभयो त्यस्तो तपाईँले?
उम्,
के गर्नुभयो मैले बुझिनँ कि अलिकति। त्यो तपाईँले जेलै लानुपर्ने, समातै लानुपर्ने, त्यो त आन्दोलन गरेर मात्रै हो।
आन्दोलन आन्दोलन शेयर बजारको आन्दोलन।
आन्दोलनमा हो नि भाइ, कस्तो तिमीलाई थाहा नभएको।
58 बुधे आउँदाखेरि 58 बुधे जुन आएको थियो, याद छ?
एकदम मजासँग याद छ दाजु।
त्यस त्यस बेला त्यस बेलाको त्यसपछि फेरि पानी परिरहेको थियो, मलाई अहिले पनि याद छ। उनीहरूले पाल टाङ्न दिएको थिएन, पाललाई हामीले समातेर उभिरहेको थियौँ। अनि पुलिसले आएर पानीमै हामीलाई समातेर सबैलाई गाडीमा हालेर लगिदिएको थियो।
माइतीघर मण्डलाको के छैन दाइ यो?
धन्यवाद भन्नु पर्यो नि, पाल पनि चाहिएन, उनीहरूले गाडीमा हालेर लगेर मजाले उहाँ लगेर राखिदियो।
माइतीघर मण्डलामा होइन? त्यो माइतीघर मण्डलाको केस होइन दिपेनजी यो?
होइन, यो चाहिँ
धितोपत्र बोर्ड अगाडिको हो यो।
होइन होइन, यो नेप्से अगाडिको, नेप्से अगाडिको, नेप्से अगाडिको।
के हो? ए होइन होइन रहेछ। ए नेप्से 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 अगाडिको हो। मलाई अलिअलि मैले यहीँबाट हेरेर अलिअलि।
माइतीघर मण्डलामा पनि त समाएर लिएर गएको हो नि।
होइन, माइती घर मण्डलामा समातेन हजुर, किनभने माइती घर मण्डलामा तपाईँको त्यो अधिकार छ, तर नेप्से भनेको त्यो प्रोभिडेड क्षेत्र पर्यो कि तपाईँको त्यहाँ नारा जुलुस गर्न पाइँदैन भनेर त्यो ऐनलाई समातेर तिनीहरूले हामीलाई समात्थ्यो कि नेप्सेको गेट अगाडि।
भित्र पस्न नदिएर गेट लगाएको बेलामा।
दाइ, यो नेपाल फाइनेन्सको मुद्दा फैसला हुन आँटेको हो।
कसको?
नेपाल फाइनेन्सको।
ए मेरो राजुजी, हजुर एकदम लेट आउनु भएको छ। हामी यसको बारेमा कुरा गर्दा गर्दा मेरो घाँटी नै बसिसक्यो अहिले।
अब आफै पढ्नुहोस्, पुरा हामीले सेयर गरेका छौँ, त्यहाँबाट हेरेर भरे फुर्सदले
होइन, म अहिले भर्खर बुझिनँ होइन।
अब
मजाले।
पुरै
युट्युबमा तपाईँ हेर्नु होला, मजाले युट्युबमा हेर्नु होला।
आजकल त्यो रोहन
पुरै कचार
ए, हुन्छ।
भाइ चाहिँ कहाँ गयो हौ दिपेन्द्रजी?
दिनुभयो।
के हजुर?
रो त्यो रोहन कार्की भाइ थियो नि पहिला तपाईँ हामीसँग हिँड्ने, त्यो भाइ कता गयो आजकल?
त्यो त थाहा भएन हजुर, म यतै हुनुहुन्छ, कहिलेकाहीँ फोन गर्नुहुन्छ त्यति।
हेलो दिपेन्द्र सर, नमस्ते। एउटा क्वेसन हजुरलाई सोध्नु मन लाग्यो।
हजुर, हजुर, हजुर।
अ, सर, हजुरलाई यो टेक्निकल एनालाइसिस चाहिँ हजुरले कतिको विश्वास गर्नुहुन्छ? हुनु त अब फाइनेन्समा अब त्यो त आफै तलमाथि त भइरहेको छ, तर हजुरले चाहिँ यो टेक्निकल एनालाइसिसलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ?
अब म टेक्निकल एनालाइसिसलाई यदि अनबाइस्ड तरिकाले हेर्नुहुन्छ भने त्यसले तपाईँलाई अलिकति सपोर्ट चाहिँ गर्छ होइन, तर म चाहिँ विश्वासै गर्दिनँ त्यसमा।
मेरो प्रश्न।
अब 2100 हुँदा एकजना टेक्निकल एनालिस्टले 50% झर्छ भनेर भन्नुभएको थियो एक हप्ताभित्र, तर एक हप्ताभित्र मलाई लाग्छ अहिले कति 3300-3400 पुग्यो होइन। सो त्यही फरक हो। टेक्निकल एनालाइसिस हेरेर जीवन बिगार्नुभन्दा होइन सोझो तरिकाले डिमान्ड सप्लाई हेरेर पैसा बनाउनु चाहिँ बढी राम्रो हुन्छ जस्तो लाग्छ।
दिपेन्द्र सर,
हस्, धन्यवाद, धन्यवाद।
आज उसले पनि हेलो।
हजुर।
आज हाम्रो टेक्निकल एनालाइसिस बस्याल सरले नि 2930 40बाट मार्केटमा सप्लाई आएर घट्छ भनेर भन्नुभयो उहाँले नि टेक्निकलवाला। त्यही भएर मैले सोधेको सर अघि न तपाईँलाई, इलाइट वेबमा सर विश्वास गर्नुहुन्छ कि नै हजुरले भनेर।
उहाँले दुबईको कुरा गरेको होला।
हो, त्यही म अघि न त्यहाँ त्यो रुममा नि गएको थिएँ क्या सर, अनि फाइनेन्सको बारेमा सोधेको थिएँ, सेक्टरको बारेमा।
ए मेरो साथी, तपाईँ जाँदै हुन्छ भने तपाईँ नै गल्ती गर्दै हुनुहुन्छ नि। गएर त्यो तपाईँ रत्न पार्क अगाडिको पण्डितलाई हात देखाउनुहुन्छ भने तपाईँको भाग्य आफै बिगार्दै हुनुहुन्छ नि, होइन? मलाई थुप्रैले, तपाईँहरू साथीहरूलाई म भन्छु है, मलाई मेरो मेरो बुवालाई, मेरो आमालाई र मेरो दिदी डक्टर दिदी हुनुहुन्छ एकजना एकदम सिनियर डक्टर हुनुहुन्छ, देश विदेश सबै ठाउँ पुगेछ, तर उसलाई पण्डितहरूको एकदम रहर छ। ऊ गएर जहिले पनि आफ्नो हात कुण्डली जहिले देखाउँछ होइन। अनि मलाई पनि लाग्छ कहिलेकाहीँ दिदीसँग त जानु पर्यो दिदीले भनेपछि होइन, तर मलाई त्यसमा कुनै इन्ट्रेस्टै छैन। मेरो भाग्य म आफै बनाउँछु। उसले भनेर बन्थ्यो भने त भइहाल्थ्यो नि। उसले भनेर हुन्थ्यो भने क्यासिनो गएर त्यो के भन्छ रुलेट भन्छ नि, त्यो बल घुमाउँछ, कुन नम्बरमा झर्छ त्यसले पहिले बताइदियो भने, 5 मिनट पहिला बताइदियो भने खरबपति बन्थ्यो नि उही। किन त्यो पण्डितको जब गर्नु पर्यो भनेपछि म मेरो धर्ममा आस्था राख्छु, तर बाबाहरूमा यस्तो भविष्य हेर्नमा देखाउनमा विश्वास राख्दैन। हो, म केही कुरा स्पिरिचुअल कुराहरूमा विश्वास गर्छु। केही कुराहरू कहिलेकाहीँ मलाई गाह्रो पर्दा म उतातिर जान चाहन्न, त्यो कुराहरू भन्न चाहन्न, किनभने त्यो अलिकति गलत तरिकाले पोर्ट्रेट हुनसक्छ। त्यसैले म बोल्दिनँ। तर म विश्वास गर्छु भगवान्मा र मलाई गाह्रो साह्रो हुँदा मेरो जुन पित्तर भनिन्छ हाम्रोमा जुन अनि भगवान्हरू जहिले पनि मेरो साथमा हुनुहुन्छ। मलाई गाह्रो पर्दा उहाँहरू उभिएको हुनुहुन्छ त्यहाँ मलाई साथ दिनुको लागि।
भन्छु।
साँच्चै अघि त्यहाँनिर किरण गौतम दाइलाई त्यहाँनिर के अरे अर्को रुममा देखिरहेको थिएँ, स्पिकर प्यानलमा हुनुहुन्थ्यो त्यो। अनि हाम्रो बस्याल सरलाई केही सोध्नु भयो कि भएन सर तपाईँले?
मैले सोधेको थिएँ, तपाईँले सुन्नुभयो होला नि।
किरण सरले सोधेपछि त्यहाँ लफडा भयो त त्यसपछि।
खासै सुनिनँ म चाहिँ। म पनि माथि चढ्नु पर्यो भनेर
अँ,
हामीले
ह्यान्ड रेज गरेको, मलाई
मैले
क्वेसन सोध्नु
तान्दै तानेन।
अँ, मैले सोधेपछि अलिकति माहौल पनि बिग्रियो।
पर्ने।
मैले
माहौल अलिक तातेको सर, म पनि त्यही थिएँ।
संसदमा अमरेश कुमारले बोलेको कुरालाई कसरी लिनुहुन्छ त्यहाँ? उनले आज बिहान भनेका कुरामा कोही मान्छे नेपालबाट असफल भएर दुबईमा गएको मान्छे चिरकटो मलाई थमाएको भन्ने आशयको कुरा थियो। त्यो मान्छे को होला भनेर मैले त्यसरी सोधेको थिएँ। त्यसपछि माहौल अलिकति भड्किएको थियो।
उसले त आफ्नो पेजमा सफाइ पनि दिएछ अझ, म कानुनी कारवाही गर्छु मलाई यसरी मुछ्यो भने भनेर बस्यालले के अरे।
ए, जे होस् सोध्नु चाहिँ भयो। म पनि त्यहाँ ह्यान्ड रेज गरेको, म त्यो कुरा चाहिँ सोध्नु पर्यो। बिहानको त्यो तपाईँको अब जाने तपाईँ नै हो अहिले दुबईमा भएको, के त त्यो कुरामा तपाईँ उयो हुनुहुन्छ कि हुनुहुन्न, संलग्न हुनुहुन्छ कि हुनुहुन्न भनेर सिधै सोधिदिउँ भनेको, मलाई माथि तान्दै तानेन क्या।
एउटा कुरा
म त्यही कुरा सोध्नकै लागि गएको थिएँ।
म
एउटा कुरा राखौँ म।
म नि त्यही सोध्ने भनेर गएको थिएँ, किरण सरले सोध्नु भइहाल्यो। अनि त्यसपछि ढुक्क भइयो। त्यही कुरा सोध्नु मन लागेको थियो मलाई।
केही कुरा राखौँ म यहाँ। जस्तो उहाँले भनेको कुरा मैले पनि सुनिराखेको थिएँ। जस्तो अब हामी फाइनेन्स आर्मीहरूलाई उहाँले भनेको कुराबाट के के कुरा लिनुपर्छ जस्तो लाग्छ भने मलाई उहाँले एउटा कुरा त फाइनेन्सको र्याली पनि लामो जान्छ भनेर भन्नुभएको छ, नम्बर एक कुरा। दोस्रो कुरा उहाँले के भन्नुभएको छ भनेपछि यो मार्केटमा फन्डामेन्टल हेरेर, इपिएस हेरेर, पी रेसियो हेरेर चाहिँ चल्दैन, मार्केट चल्दैन। एक यो पी रेसियो चाहिँ जति पनि जान सक्छ, यो हजार गुणा जान सक्छ, लाखौँ पनि पुग्न सक्छ, त्यो भन्न सकिँदैन। त्यस्तो कुरा चाहिँ अमर सिंहले पनि भन्नुभयो भने त्यो कुरा गलत छ, त्यो गलत कुरा हो भनेर उहाँले पनि त्यो कुरा भन्नुभएको छ, सुन्नुभएको छ त्यो कुरा होइन। त्यसले गर्दाखेरिमा चाहिँ यो कुराले हामीलाई सपोर्ट नै मिल्छ जस्तो लाग्छ मलाई।
अमरेश कुमारले जायज भनेको कुरा जायज हो भनेर तर्क दिनुभएको थियो।
अब जसले तपाईँको जायज भने पनि नाजायज भने पनि हाम्रो फाइनेन्स उडिसक्यो, अरूले हेर्ने, ठुक्ने लिने, डाहा गरेर कराउने हो, त्यति हो मैले जानेको। जति पनि विश्लेषक भनाउँदा सरहरू भनाउँदा छ सबै हाम्रो फाइनेन्सको विरोधी छ। अझ हामी नभनौँ, दिपेन सरको विरोधी छ। डाहाले पोलेको पोलेर डढेर उनीहरू नै कालो हुने, हामीलाई केही हुनेवाला छैन। मैले जानेको यति हो है सरहरू ल।
दिपेन्द्र सर, तपाईँहरूको हाम्रो माइक्रो फाइनेन्सले चाहिँ यो के अरे हाम्रो फाइनेन्सले चाहिँ माइक्रो फाइनेन्सले चाहिँ होइन टर्नओभरमा जितिरहेछ होइन?
सुदीपजी।
तपाईँलाई के लाग्छ दिपेन्द्र सर, यो बारेमा के भन्नुहुन्छ?
दुईटा कुरा सुदीपजी, मान्छेहरूलाई डाहा भएको छ, पोलिरहेछ। जबसम्म हाम्रा दुश्मनहरूको मुटु पोल्दैन तबसम्म जीवनमा मजा आउँछ र?
हजुर। हो, सही भन्नुभयो, एकदम सही भन्नुभयो सर।
तपाईँले जित्नु भएको छ, उसलाई फरकै परेको छैन, हाँसेर हात मिलाउँछ भने जितेको मजै आउँछ। तपाईँले जित्नु भएको छ, ऊ रुइरहेछ, त्यो के भन्छ, तपाईँको जमिन पिटिरहेछ भने कस्तो मजा आउँछ नि।
एकदम सही भन्नुभयो, म पनि यही सोचेर खुसी हुन्छु क्या सर आजकल।
जितको मजा दोब्बर हुन्छ, होइन? सो यही हो कुरा। हामी भनेको हामी एउटा ठाउँमा छौँ। सबै यो जति यो अरू हाउसेसहरू चल्छन् तिनीहरूमा पनि हाम्रै र फाइनेन्सकै कुरा चल्छ, होइन? र त्यो कुराहरू हेर्दाखेरि खुसी हुनुपर्छ, त्यसमा दुखी हुनुपर्ने कारण छैन। तर यदि त्यहाँ ठाउँमा हुनुहुन्छ भने जवाफ पनि दिनुपर्छ मलाई जस्तो लाग्छ, किन चुप्प लागेर बसेर कहिले पनि सल्युसन हुन्न। अर्को कुरा हाम्रो मन्त्रीज्यूको कि फाइनेन्सले माइक्रोलाई जितिरहेछ, फाइनेन्सले अरू अरू पनि धेरै कुरालाई जित्छ, केही दिनमा हाइड्रोलाई पनि जित्छ टर्नओभरमा साथी।
किनभने हामी 15वटा फाइनेन्स मात्र छौँ। तर जब यिनीहरूको दाम 5,000 10,000 यस्तो हुन थाल्छ नि पर किता, त्यस बेला हेर्नु होला, आगो बल्छ नि, मजा आउँछ नि, होइन?
त्यही त, अनि यो अहिले टेक्निकल एनालाइसिसको कुरा गर्दै गर्दाखेरि एउटा एउटा जोडिहाल्नु पर्यो। अनि मैले आज हेरेँ होइन, मान्छेहरू एकदम आत्तिनुको कारण चाहिँ के जस्तो पनि लाग्यो भने अब त्यो हाम्रो एनएफएस हेर्दै गर्दाखेरि अल टाइम हाई ब्रेक गरेर जाने बित्तिकै उसको अब त्यो ब्रेक गरेर गइसक्यो, फिबोनाची लाएर हेर्दा पनि माथि कटिसक्यो होइन। अनि अब करेक्सन आउला भने आउँदै आउँदैन होइन। अब त्यो टेक्निकल एनालाइसिस गर्ने मान्छेहरूलाई त एकदम उयो पऱ्यो क्या। अब कहाँ सपोर्ट लाउने कहाँ रेसिस्टेन्ट लाउने त्यो टुङ्गै भएन। अनि उनीहरू एकदम आत्तिएको अवस्था जस्तो लाग्यो क्या। अनि त्यही भएर अनि जता पनि ग्रुपतिर पोस्टतिर यताउति भन्ने होइन।
एनबिजी।
एकछिन है साथीहरू, त्यो हामीले यस्तो मान्छेलाई पहिला त ब्लक गर्नुपर्छ अनि डिलिट।
को हो?
कहाँ हो एनबिजी भाइ, क्या हो?
बिजी जाने।
फेरि बजाउनु नि सर त्यो गाना।
हामी डान्स गर्छौँ। बजाउनु बजाउन दिनुहोस्, हामी
अँ।
गइसक्यो गइसक्यो।
डान्स गरिदिन्छौँ।
खै त बजाउनु पर्यो नि यार गाना।
राम्रो भँगडा चलाइरहेको थिएँ, म त नाचिरहेको थिएँ दाइ।
त्यही त।
पनि नाचेको सर, नाचेको धेरै भएको थियो, बन्द गरिहाल्यो।
अस्ति दिपेन सर, अस्ति कस्तो भयो भने एल्दौरानमा गौतमजी बोलिरहनु भएको थियो, गौतम हुनुहुन्छ नि, अनि त्यही बेलामा अर्को सज्जन भन्ने सज्जन त ए हजुरको उसमा नै भएको जहिले पनि एन्टी नै कुरा गर्छन्।
उम्।
त्यो बेलाकै फाइनेन्सकै कुरा आयो कि त्यहाँ गौतम सरको कुरा चाहिँ। अनि तिमीले भनेको थियौ नि 600 भन्दा माथितिर जाँदैन, यसलाई चाहिँ घटेर यस्तो हुन्छ, सज्जन देख्यौ अहिले कहाँ पुग्यो एनएफएस भन्ने कुरा भएको थियो कि। अनि त्यही बेलामा सज्जनले के भन्यो भने तपाईँलाई थाहा छैन, बेच्न पनि पाउनु, अस्ति दुई दिन त नेगेटिभ सर्किट लागेको अरे, तपाईँले बेच्न नपाएको थाहा छैन भन्ने कुरा भयो। ती दुइटामा यति विवाद भयो कि सर कुरा नगर्नुहोस्, त्यहाँ नजिक भएको भए उनीहरू कुटाकुटी कस्तो कुरा भयो कि त्यहाँ त्यो मामु सबै कुरा आयो कि त्यहाँ। त्यो गौतमले चाहिँ फाइनेन्स जे देखियो, गौतमजीले के भन्नु जसरी पैसा देखियो फाइनेन्समै देखियो भन्ने चाहिँ कुरा गर्नुभएको थियो कि। तर सज्जनलाई चाहिँ राम्रो झापड दिनुभएको थियो कि भन्नाले तँलाई भेटेँ जहाँ पाएँ त्यहाँमा सिद्धाउँछ यस्ता समेत कुरा भएको थियो कि त्यहाँ उसमा एलदरमा पनि। तर अन्त।
यिनीहरू भनेको सज्जन जस्तो व्यक्ति भनेको अपर्चुनिस्ट हो र अपर्चुनिस्टहरूलाई होइन पहिला यहाँ आएर तेल लगाउँथ्यो, अब उता गएर एन्टी भएको छ, केही फरक अरे यो मेरो जिउको एउटा रुवा पनि उसले उखाल्न त छोड्नु, छुन पनि सक्दैन। र यस्ता व्यक्तिहरूको बारेमा डिस्कस गरेर पनि कुनै काम छैन। हामी चाहिँ अगाडि बढ्छौँ निरन्तर। 600मा बिक्री जुन गरायो सज्जनले सबैसँग, उनीहरूको क्षतिपूर्ति सोच्नुहोस् त, चार गुणा। कसैले यदि एक करोडको बेचेको छ भने चार करोडको नोक्सान भएको छ, सोच्नुहोस् त। कभर हुन सक्छ त्यो लस? कभर हुन सक्छ? र भोलि 5-10 हजारमा बिक्री भयो भने 600को चिज 5,000मा बिक्री भयो भने मान्छे त त्यसै फाइदा, मतलब के उसलाई नोक्सान छैन, फाइदा यति गयो भनेर सोचेर उसले आत्महत्या गर्छ। यस्तो छ अवस्था।
अनि ऊ मान्छे खराब नै रहेछ जस्तो लाग्यो कि त्यो एल्दरमा पनि धेरैजनासँग उसको चाहिँ मनमुटाव भइरहने अनि उसका कुराहरू चाहिँ अलि आफूले लोड गर्न लगाउने त्यस्ता कुराहरू रहेछ। तर गौतमजीले यस्तो दनक दिनुभयो, अब त्यो हजुरले सुन्नु भएन, तर मैले त सुनेको थिएँ मजाले। तर कस्तो नजिक भेटेको भए उनीहरूको हाना नै हुने जस्तो भएको थियो।
मेरो विचारमा पर्सनल कुराहरू त यहाँ नगर्दा राम्रै होला कि जस्तो लाग्छ कि म रङ हुन सक्छु है। अब हाम्रो राम्रो कुराहरू गर्दा होला, यत्रो धेरैजना छौँ, किनभने यही कुराहरू सुनेर फेरि त्यत्तिकै विरोध गर्छ हामीसँग।
होइन, एनएफएसकै कुरो भएको थियो कि सर।
त्यही भएर हाम्रो अलि राम्रै कुरा गरौँ न, त्यत्रो माहौल राम्रो भइरहेछ। पर्सनल मेरो विचारमा है। हस्।
धन्यवाद हजुर। सुमितजीले लेख्नु भएको छ मेरो नाम युज गरेको यस्तो हुन्छ कि हजुर, मोडरेटरले के लेख्छ भने त्यसमा एउटा स्टार जस्तो देखिन्छ कि सो त्यो मोडरेटरले लेखेको भनेर थाहा हुन्छ। फेक आइडी छ भने त्यसले लेखेको चाहिँ त्यो स्टार हुन्न, म मोडरेटर छु, सो मेरोमा त्यो स्टार हुन्छ। मैले त्यस्तो पिएफएलमा वा यताउता मैले बोलेको छैन है सर। म मैले क्लियर पारिदिएँ ल।
अहिले एउटा फेक आइडी आएको छ दिपेन सर, हजुरको यो स्टारै भएको फोटो उसले करप गरेर हालेको छ कि।
अच्छा। त्यस्तो गर्नु भएको छ भने साथी कोही छ भने मैले अब भेटाएँ भने ब्लक गरेर हानिदिन्छु है, पहिले भनिदिन्छु, यति नभन्नुहोस्।
तपाईँको स्टारै भएको फोटो छ, ठ्याक्कै स्टारै भएको यही बनाएर हालेको छ, तर देख्दा त फेक देखिन्छ, तर नयाँ मान्छे चाहिँ झुक्किन्छ कि।
अच्छा। ल साथीहरू, अब 11:30 बजिसक्यो धेरै।
दाईको मैले भित्रपत्र बोर्ड अगाडि दाईले दिएको स्पिचको मैले क्लिप फेला पारेको छु युट्युबमा।
अच्छा।
अनि थोरै मैले चाहिँ यहाँ प्ले गरेँ।
उम्,
सबैको बाचा छ यहाँ। जबसम्म पुरा हुन्न तबसम्म हामी पछाडि हुने छैनौँ, तबसम्म हाम्रो आन्दोलन थामिने छैन। यो पुँजी बजारलाई सुरक्षित बनाएरै छाड्छौँ। यति भन्न चाहेँ।
दाईको यति समर्थक हुन्थ्यो कि पहिलादेखि नै साथीहरूले त अब अहिले क्लब हाउसमा देख्नु भएको होला यस्तो होइन, म त पहिलादेखि चिन्छु दाईलाई पनि होइन। अब त्यतिखेर पनि दाईको आवाज सुन्दाखेरि पनि एकदम चाहिँ एकदम प्रखर वक्ता भएर चाहिँ दाइले लिड गर्नुभएको थियो। एकदम खुसी लाग्थ्यो त्यो कुरा सुन्दाखेरि चाहिँ। अहिले ठ्याक्कै मैले फेला पारेँ खोज्ने क्रममा।
मलाई त त्यो धितोपत्र बोर्ड पुग्दाखेरि बिहान 7 बजे गएर कसैलाई कसैले तालचा लगाउने हिम्मत गरेको थिएन, म गएर तालचा लगाएर आएको थिएँ मैले आफ्नै हातले।
सर, यस्तो हो कि जसले सही मायनेमा लगानी गरेको छ त्यसलाई त्यो प्रति चिन्ता हुन्छ अनि त्यो सजग भएर त्यसको खिलाफमा आवाज उठाउँछ, होइन सर?
मैले।
जसलाई लगानी खालि यसलाई जुवा घरको रूपमा लिएछन्, अलि दिन कमाउँला निस्कौँला, त्यो छोटो टर्मको मात्रै बेनिफिट लिन खोज्नेको लागि नै यो होइन के सर। त्यही भएर हजुरले त्यस्तो खालको आवाज उठाउनुभयो, त्यसको लागि हामी पनि हाम्रो आफ्नो आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने हो नि। हजुरको जस्तो आज मैले अब सेल सर म आज एकछिन पनि बस्न रुचाउँदै रुचाइनँ अनि जति सक्दो मैले आज बाई नै गरेँ। सहयोग जता जताबाट हुन्छ त्यही नै गर्ने हो के।
हो।
अनि दाइले पहिलादेखि नै फलो गरेका मान्छेहरूलाई के थाहा छ भने अब अहिले पछिल्लो क्रममा कोही चाहिँ साना लगानीकर्ताको हितमा बोल्छु भनेर आएका मान्छेहरूभन्दा दाइले पहिलादेखि नै साना लगानीकर्ताको हितमा कति कुरा भन्नुभएको छ, कति प्रयास गर्नुभयो भन्ने मान्छेलाई थाहा छ नि त होइन?
अनि
त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ।
दिपेन दाइ, यहाँ कुन चाहिँ एकजना भाइले अहिले त्यो हाम्रो आन्दोलनको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो क्लिप पनि सुनाउनु भयो। त्यो सम्झिँदाखेरि मलाई एउटा सम्झना के आयो भने हामी त्यहाँ भित्र छिर्दाखेरि निरज गिरी फरार भएको थियो होइन दाइ? अनि हामी त्यो सेभनको त्यो अफिसको अगाडि भुइँमा हामी बसिरहेका थियौँ। याद आयो दिपेन दाइ?
याद छ, याद छ। तर यो तपाईँले
हामीलाई हेर्ने बित्तिकै।
तपाईँले जुन एपिसोड बोल्दै हुन्छ त्यो यताको छ, तपाईँको सातो बाटोतिर जुन अफिस गएको।
अहिले तुरन्तै वार्तामा बोलाएर यसलाई टुङ्गो लगाउनुपर्छ भन्ने म विश्वास राख्दछु। फेरि मैले अर्को कुरा के भने भने आज आन्दोलनको यत्रो कुरा हुँदाखेरि कोही पक्षमा होला, कोही विपक्षमा होला, तर झोले सङ्गठनहरू आउनु त पर्थ्यो नि यहाँ। खै त ती झोले सङ्गठनहरू? तिनीहरूलाई हेर्दा अचम्म लाग्छ। पैसा उठाउने, लगानीकर्ताहरूको नाम बेच्ने, नेताहरूसँग फोटो खिचाउने, इन्साइडर ट्रेडिङ गर्ने अनि तेल लगाएर ब्रोकर लाइसेन्स लिने। आजसम्म यी झोले सङ्गठनहरूले त्यही गरेको छ र हाम्रो नाम बेचेको छ। अब त जहाँ यी झोले सङ्गठनहरू पाउँछन्, यिनका नेताहरू जहाँ देखिन्छ त्यही ठोक्नुपर्छ।
दाइ, यो त रत्न पार्क हो।
म एउटा कुरा सोध्छु है।
यो रत्न पार्कमा चाहिँ गभर्नरलाई बर्खास्त गर्ने खालको जस्तो लाग्यो।
सुशील दाई, सुशील दाई, तपाईँ पनि कुनै सङ्गठनको अध्यक्ष अध्यक्ष नै हो भने सचिव हो नि, होइन? सुशील दाई?
हजुर, भन्नु न। हजुर हजुर।
होइन होइन, सङ्गठन तपाईँको पनि छ कि छ नि?
छ हजुर।
त्यही त मैले भन्नु खोजेँ, तपाईँको सङ्गठन चाहिँ झोले सङ्गठन होइन, होइन, अरूको चाहिँ झोले सङ्गठन त्यस्तो लाग्छ तपाईँलाई के?
होइन, झोले भन्दा नि हुन्छ, केही फरक पर्दैन।
होइन होइन, मैले सोधेको मात्रै हो। मैले चाहिँ तपाईँको सङ्गठनले दुई तिनवटा कुरा गरेको मैले देखेको छु है अहिलेसम्म।
अँ,
गोराई गोराई सिमेन्टको बारेमा बोल्नु भएको छ है, मैले देखेको।
हजुर, बोलेको छु, बोलेको छौँ।
उम्, त्यसको लागि thank you होइन। तर अरू अरू धेरै कामहरू गर्नुभएको छ, मलाई थाहा छैन त्यो। तर मैले भन्नु खोजेको चाहिँ झोले सङ्गठन तपाईँलाई पनि पऱ्यो कि परेन भनेर सोध्नु खोजेँ हो, just as a brother.
अब यहाँ दिपेन्द्र अग्रवाललाई त कसैले छोड्दैन भने हामी त के हो र? हामीलाई झोले भयो भने पनि केही फरक पर्दैन, हामी आफ्नो काम गर्दै जाने हो होइन, अगाडि बढ्दै जाने हो। यो बुल आएको छ, यो बुलको मजा लिउँ सबैजना। अनि त्यसपछि झोले सोले जे जे भन्न मन लाग्छ भनौँ। र भोलि अब दिपेन दाइले इन्डिङ नोट पनि दिँदै हुनुहुन्छ अहिले। अब भोलि म त एउटा कुरा मात्रै भन्छु, अब फाइनेन्स सेक्टरमा भोलि म फुल लिमिटमा छु, दिनुहोस् कसले कसले दिनुहुन्छ। म दुई तिनवटा स्टकमा म पनि हुन्छु, कसलाई दिन मन लाग्छ भने मजाले दिनु होला, म लिन तयार छु। हाम्रो गोमा दिदी पनि तयार हुनुहुन्छ है, गोमा दिदी पनि आज फुल लिमिटमा हुनुहुन्छ, उहाँ पनि लिन तयार हुनुहुन्छ।
हो हो, होइन, म त हिजैदेखि भनेको कहिले आइतबार आउला र फाइनेन्स फाल्नु भनेर भन्ने साथीहरू हुनुहुन्थ्यो। ल म किन्छु, को कोलाई फाल्नु छ ल भन्नुहोस्, फाल्नुहोस् भने हो।
होइन, आज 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 मेरो गोमा दिदीसँग कुरा भइसकेको थियो, मोटामोटी हामी 4 बजी कुरा पनि गरेका थियौँ कि गोमा दिदी पनि फुल लिमिटमा हुनुहुन्छ, म पनि फुल लिमिटमा छु।
हजुर।
दिनुहोस् भोलि कसलाई दिनु छ, हामी एकदम ठ्याक्कै 11 बजे एकदम रेडी अवस्थामा बस्छौँ।
हजुर हजुर।
कसलाई दिनु छ दिनुहोस्, तपाईँहरूलाई दिनु मन लाग्छ दिनुहोस्, हामी लिन तयार छौँ।
सुशीलजी, भोलि पाउँदै पाउँदैन, सबैमा सर्किट लागिहाल्छ बिहानै। किन टेन्सन लिनु भएको छ यस्तो?
दाइ सुन्नु न, म त विरक्त भए दाइ आजको मलाई के लाग्यो भने दाइ आज मैले किन लिमिट लिइनँ भने मेरो अस्तिको बाइङ बढी भइसकेको थियो होइन। अनि मैले आज के सोचेँ नि, साथीभाइहरूले त्यत्रो वचन गरेका छन्, यत्रो ग्रुपमा 1500 जना छन्, आज सायद मेरो आवश्यकता पर्दैन होला जस्तो मलाई लागिरहेको थियो होइन। अनि म खासै ध्यान पनि दिइनँ, अब अफिसमा बसिरहेको थिएँ, अफिसको काम पनि गरिरहेको थिएँ। एकछिन पछि हेर्छु त ल यार कुनैमा पनि बाहिर छैन। ल ठिक छ, केही फरक पर्दैन। त्यसपछि आफू जति सकियो त्यति सहयोग गर्यो। साथीभाइहरूलाई वान टु वान फोन गरेँ, वान टु वान मेसेज गरेँ, ल अब केटा हो सब उठाउनु पर्यो भनेर। अनि त्यसपछि हेर्नुहोस् दाइ आज जियुएफएल हेर्नुहोस्, तल गएकोलाई फेरि माथि तानेर ल्याएको छ। आज क्लोजिङ हेर्नुहोस् कति राम्रो गराएको छ। हो, जबकि सबैलाई थाहा छ भोलि लकिङ खुल्दैछ।
हो।
अनि सुन्नु दाइ, केटाहरूले के भन्छ दाइ, लकिङ खुल्यो भने अझै माथि उडाएर लैजान्छौँ भनेर भन्छन् भोलि, किनभने अहिलेसम्म त्यही हिस्ट्री देखिएको छ, जसको लकिङ खुलेको छ त्यही दिन उडेर गएको छ। सिएफ यो हात यो सिएसडिसी हेर्नुहोस्, लकिङ खुलेको दिन उडेर गयो। यो एमके के भनेर एउटा छ अहिले हाइड्रो, हिजो भर्खर लकिङ खुलेको थियो, आज उडाइदिइहाल्यो त्यसलाई।
एमकेसिसी एमकेसिसी एमकेजेसी एमकेजेसी।
एमकेजेसी मैलिङ खोला।
हो, त्यसलाई पनि आज उडाइदियो दाइ। म त त्यही भनेर म त फुल बसेको छु। ल ए देऊ भोलि देऊ, भोलि देऊ भाइ, भोलि देऊ। म र मेरो पुरै टिम रेडी छ दाइ, मेरो पुरै टिम एकदम भोकाएर बसेको छ। देऊ भाइ, कसलाई कसलाई दिन मन लाग्छ दिनुहोस्, we are ready भोलिको लागि।
दिपेन दाइ, तपाईँलाई
दाइ तपाईँ एनएफएस हेर्नुहोस्, तल हामी हेर्छौँ।
सुशील सर, भोलि आएर हङ्गर बायर एकदम छ
दिपेन तपाईँलाई एनएफएस
गोर्खामा हो है, गोर्खामा, गोर्खा फाइनेन्स चाहिँ मेरो पनि फेभरेट हो।
होइन?
दिपेन दाइ, तपाईँलाई एनएफएस र गुडविल पछिको सबभन्दा मनपर्ने कुन हो दाइ?
एनएफएस बाहेक कुन कुन स्टक लिनुहुन्छ हजुरले?
दिपेन दाइ?
ए बाबा, यसरी यसरी नम्बरिङ गरेको छैन यार।
यस्तो अप्ठ्यारो क्वेसन।
ए दाइ सुन्नु न, यो एकछिन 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 दाइ
दाइ दाइ दाइ दाइ दाइ दाइ
यसरी नगर्नु होला त, यसरी नगर्नु होला।
एकछिन।
दाइ दाइ
तर दिपेन्द्र
स्क्रिप्ट चाहिँ।
दाइ तपाईँलाई
दाइले एकचोटि नम्बरिङ गर्नुभएको थियो है हजुर।
दाइ, नम्बर वान नम्बर टू भन्नु पऱ्यो, नम्बर थ्रीसम्म चाहिँ भन्नुपर्छ दाइ। किनभने टप थ्री चाहिँ होइन, जे कुराको पनि थाहा हुन्छ क्या हामीलाई।
होइन होइन, मेरो विचारमा
यस्तो
टप थ्री।
यो यस्तो
मन्त्रीजी, यस्तो
त्यस्तो नगर्नु दाइ,
ठिक हुन्छ है,
विवादित कुरा नगरौँ न।
नगर्नु। यिनीहरू चाहिँ के अरे टोपी लाउनेहरू नस्तिनी बेचेर बसेकाहरू यिनीहरू।
विवाद हुन्छ है, विवाद हुन्छ।
ए
विवादमा अर्काले चाहिँ हुन्छ
यस्तो
होइन
नि,
विवादित कुराहरू नगर्नु।
होइन,
डिस्कसनमा नजाउनु त्यस्तो।
दिपेन्द्र दिपेन्द्र दिपेन्द्रजीलाई विवादमा तान्ने कुराहरू चाहिँ क्वेसन नसोधौँ कि।
युद्ध सर, यसको एन्सर म दिन्छु है, यसको एकछिन। होइन होइन, यसको एन्सर म दिन्छु, यसको एन्सर म दिन्छु। मैले के भन्न चाहेँ भने अब मानौँ एउटा बुवा हुनुहुन्छ होइन, उहाँको चारजना सन्तान छ है, या एक्स सबैजना ममै गरौँ होइन। अब तपाईँको चारवटा सन्तान छ भने तपाईँ एक नम्बर, दुई नम्बर, तिन नम्बर चार छुट्याउन सक्नुहुन्छ? तपाईँ भन्न सक्नुहुन्छ कि मेरो चारवटा सन्तानमा म सबभन्दा बढी माया, सन्तान त सन्तान हो नि, माया त सबैलाई गर्नु परिहाल्यो, तर त्यहाँ कसैले पनि यो भन्दा मलाई यो छोरो बढी प्यारो छ भनेर भन्दैन क्या। असल आमा बाउ छ भने उसको लागि चारवटा सन्तान समान हुन्छ। तपाईँ एउटा लड्डु किन्दाखेरि त्यसमा कतिवटा दाना हुन्छ, तपाईँ कुनै दाना मिठो छ, सबैभन्दा बढी गुलियो कुन छ भन्न सक्नुहुन्छ? सकिँदैन नि। त्यो लड्डु हो होइन, त्यसमा कति दाना हुन्छ, सबै एक सरासर मिठा हुन्छन् क्या, त्यस्तै गुलियो हुन्छ सबैतिरबाट। त्यसैले यो छुट्याउनु भनेको यो आमा बाउले गर्ने काम होइन। त्यसले गर्दा आमा बाउको लागि सबै सन्तान एक सरह हुन्छन्, काखा पाखा गर्न मिल्दैन। त्यस्तै हाम्रो लागि पनि फाइनेन्सको सबै सेक्टर भनेको एक सरह हो, सबै हाम्रो लागि प्रिय छ, सबै हाम्रो लागि प्रिय छ।
सत्य सत्य।
किरण सर।
अब म एउटा कुरा फेरि भन्न चाहेँ है। दिवेन्द्र सरलाई मेरो अनुरोध एउटा के छ भने अब हजुरलाई अब फाइनेन्स लगायत टार्गेट धेरै जसो हजुरलाई नै छ। अब यो त झन् फाइनेन्स लिड गरेर गइरहेको छ, सबैको आँखा फाइनेन्समै छ। त्यही भएर बरु अब आउँदो दिनमा चाहिँ हजुरले पनि अलिकति आफैलाई कन्ट्रोल गरेर सबै कुरामा अलिकति जोगिएर चाहिँ जानु होला भनेर मेरो अनुरोध छ है। किनभने लिडिङ गर्ने बेलामा प्रश्न जस्तो पनि सोधिन्छ, सबै प्रश्नको उत्तर दिनु जरुरत छैन के। हामी सबैजनाले त्यो पनि बुझ्नु पर्यो। अप्ठ्यारो क्वेसन चाहिँ नगरिदिनु के, यति गाह्रो हुन्छ। अब त्यो भन्न अनेस्ट मान्छेले भन्छन्, तर त्यसले कतिसम्म असर परेको छ भन्ने कुरा चाहिँ हामीलाई त्यो पछि थाहा हुन्छ के। त्यही भएर आउने दिनहरूमा अझै अलिकति जोगिएर बोल्नुभयो भने धेरै राम्रो, हाम्रो लागि सबैको लागि सेफ्टी पनि हुन्छ। अब के अरे, त्यसै त सेक्टर हामीले अरूले चाहिँ यहाँ आएपछि अरू सेक्टरको कुरै हुँदैन, अरू सेक्टरलाई फालिदिन्छ भनेर त्यसै त त्यो गरिरहेछ। त्यसमा चाहिँ स्क्रिप्ट वाइज अनि त्यसरी अब यो गर्नु त्यो गर्नु भनेर हामी जो कोहीले पनि प्रश्न सोद्धाखेरि पनि अलिकति होसियारीपूर्वक सोधिदिउँ के। त्यही भएर चाहिँ अप्ठ्यारो पार्ने क्वेसनहरू चाहिँ नगरिदिँदा राम्रो होला होला। म पनि गर्दिनँ।
दिपेन दाई, रात पनि छिप्पिसकेको छ। अब दिपेन दाईबाट क्लोजिङ रिमार्क्स।
एकदम एकदम सही भन्नुभयो सरहरूले। यो फाइनेन्स जति हाम्रो हो भनेर यही नारासित हामी अगाडि बढ्नुपर्छ कि।
दाइ, मलाई एउटा सल्लाह दिनुहोस् न हौ हजुरहरूले।
साथीहरू।
यो यस्तो क्या के भने अब मैले ब्रोकलदेखि बाँकी चलाइरहेको छु होइन। अब बाँकी चलाएर किन्यो, अब त्यो बेच्ने बेला चाहिँ मलाई बेच्नै मन लागेन क्या। अब ब्रोकरले चाहिँ पुरा प्रेसर दिइरहेछ। त्यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ हजुर?
अनि सर, हजुरको जस्तो कन्डिसन मेरो पनि थियो कि, अनि हजुरको यो प्रेसर मलाई पनि आएको हो। अनि मैले चाहिँ अब थमथमाएर राखेँ हिजो, कमिटमेन्ट गरिसकेको थिएँ, त्यही भएर मैले त आज सेल साइडको बटनै अफ गरिदिएँ कि त्यो सेल मैले कुनै पनि राख्दैन भनेर। सब आज उल्टै बाई उल्टै उल्टै बाई गरिदिएछु फेरि।
तपाईँले कि त अब ब्याङ्कमा प्लेजमा राख्नुहोस्। तपाईँको तपाईँको एउटा अप्सन ब्याङ्कमा प्लेजमा राख्ने हुन्छ, दोस्रो अप्सन अर्को कुनै स्टक बेचेर तपाईँले त्यसको ब्रोकरको पैसा तिर्न सक्नुहुन्छ, अन्यथा त तपाईँले बेच्नै पर्ने हुन्छ कि साथीभाइसित पैसा खोजेर पे गर्नुपर्ने हुन्छ।
दाइ, त्यसमा एउटा
अर्को नाममा
होइन, मलाई आज
अझै अझै
स्विच गर्दा पनि हुन्छ।
कस्तो कस्तो सिचुएसन भयो भने अब
अप्सन छ दाइ। त्यसमा एउटा अझै अप्सन के छ भने ब्रोकरसँग लिमिट लिने, आफ्नो बेच्ने, फेरि त्यही स्टक फेरि किनिदिने।
ए अँ, त्यही त ऊ ब्रोकरले आज मलाई त्यही गर्यो क्या। अब अब कस्तो गर्यो भने
हो, ठिक छ। बेच्न भन्छ भने बेचिदिने, बेचिदिने, फेरि लिमिट उसँग माग्ने, फेरि त्यही स्टक फेरि किनिदिने। एक दुई रुपियाँले केही फरक पर्दैन।
होइन, त्यो ब्रोकरले चाहिँ आज के गर्यो भने बरु मलाई अगाडि नै लिमिट दियो अनि हिजोको चाहिँ सेटलमेन्ट गरिदिनु भन्ने कुरा गर्यो। मैले त्यही अनुसार गरेँ गर्न चाहिँ।
हो, ठिक छ, ठिक गर्नुभयो।
अरू पनि अप्सन छ कि भन्ने।
ल दिपेन दाइ, एउटा क्लोजिङ नोट हानिहाल्नुहोस् त छिटो।
त्यही त भोलि साथीहरू, भोलिको दिन कहिले भोलि 11 बज्छ, कहिले सबै फाइनेन्समा सर्किट लाग्ला भनेर हामीहरू अलिकति उत्साहित भएका छौँ आज। सो आउने दिनहरू राम्रो देखिरहेछ, अझै सबल, अझै सक्षम, अझै मजबुत हुँदै गइरहेछौँ। हाम्रो कम्युनिटी अझै स्ट्रङ भइरहेछ। त्यसले मलाई धेरै नै खुसी र ऊर्जा थपेको छ मभित्र र तपाईँहरूभित्र पनि पक्कै त्यस्तै अनुभूति भइरह होला भन्ने विश्वास राखेको छु। त्यसैले मैले भनिरहेको छु, साथ र सहयोगले अगाडि छिटै बढ्न सकिन्छ र आउने दिनहरू अझै अझै स्ट्रङ तरिकाले फाइनेन्सहरू बढ्नेछ भन्ने देखिरहेको छु। त्यसैले आफ्नो र आफ्नो आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय
जय श्री राम।
जय सीताराम।
सियाराम।
जय सियाराम, जय सियाराम।
जय सियाराम।
जय श्री।
जय।